ओके, जतिजना नयाँ थपिनु भएको छ, जतिजना पुरानो हुनुहुन्छ, क्लास चाहिँ फिल फ्री है, एकदमै रिल्याक्स फिल गरेर पढ्नुहोस्। सम्झिनुहोस् कि केही पनि होइन, यो सामान्य कुरा हो, यो धेरै विषयवस्तु गाह्रो विषयवस्तु केही पनि छैन यसमा पढ्नुपर्ने कुराहरू सामान्य कुराहरू छ। त्यही सामान्य कुराहरूलाई हामी थोरै खोज तलास गरौँ न, कति कति डाटाहरू निस्किँदो रहेछ त्यहाँबाट होइन, त्यही कुराहरू हो। अब भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि चाहिँ वनको किसिम कति प्रकारको रहेछ भन्यो भने कति प्रकारको छ भन्नु जस्तै हो क्या साथीहरू। वनको किसिम के को आधारमा भन्ने कुराहरू हो। कोही पनि विद्यार्थीले चाहिँ जस्तै हामी के हुन्छ भने क्वेसन राम्रोसँग सुनेका हुँदैनौँ, बुझेका हुँदैनौँ, तर हामी बिचमा बोल्ने हाम्रो बानी हुन्छ क्या। तपाईँलाई चाहिँ कसैले चाहिँ प्रश्न सोध्यो, ल नेपालको वनको प्रकार कति छ भन्यो भने त्यो सोध्ने मान्छे नै बुझेको रहेन रहेछ भने चाहिँ तपाईँले चाहिँ त्यहाँबाट तात्पर्य बुझ्न सक्नुहुन्छ क्या। किनभने गस्ती कति प्रकारको छ भनेर मैले अस्ति तपाईँलाई पढाउँदाखेरि के भनेको थिएँ, के को आधारमा गस्ती त? गस्ती भनेको त अनुगमन गर्ने काम मात्रै हो होइन। समयको आधारमा हामी गस्ती गर्ने हो कि साधनको आधारमा गस्ती गर्ने हो कि के को आधारमा गर्ने त भनेर हामीले यस्तो पढ्यौँ नि। यहाँ पनि वनको किसिम के हो भनेर कसैले सोध्छ भने के को आधारमा वन हो त? वन त धेरै छ, कुनको आधारमा हो त? त्यो चाहिँ बुझ्न जरुरी हुन्छ है। अब हामीले चाहिँ बिस्तारै क्याटेगोरी क्याटेगोरी गर्दै जान्छौँ, जति बुझिन्छ चाहिँ लगभग सबै बुझिन्छ, नआत्तिनुहोस् है। वन तथा वनको विकास सम्बन्धी चाहिँ जानकारी भनेको छ। अब हेर्नुहोस् त, पहिला वन भनेको चाहिँ के हो त त्यो जान्न पर्यो नि। वनको प्रकार पढ्नुभन्दा अगाडि वन भनेको चाहिँ के हो त त्यही जानिएन भने के काम है। वन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँले चाहिँ अब वन रक्षकले चाहिँ प्राविधिक भाषाहरू उपलब्ध गराउने अथवा डेफिनेसन दिने हो। एकपटक चाहिँ यो बागमती सरी गण्डकीको चाहिँ वन रक्षकमा सोधेको छ, ल वनको परिभाषा भन्नुहोस् त भनेर चाहिँ सोधेको छ। वन नियमावली बमोजिम चाहिँ हाम्रो त्यो के अरे दीपक भाइलाई यही अन्तर्वार्तामा सोधेको प्रश्न थियो, वनको डेफिनेसन वनको परिभाषा भन्नुहोस् त भनेर सोधेको थियो अन्तर्वार्तामा है। त्यो तपाईँले वन नियमावली बमोजिमको परिभाषा भन्दा पनि केही फरक भएन, आफूले जे बुझ्नु भएको छ त्यही भन्ने हो। अब यहाँ चाहिँ हेर्नुहोस् त, वन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यदि वनको चाहिँ न्यूनतम क्षेत्रफल कम्तीमा पनि थोरैमा पनि 0.5 हेक्टरसम्म भएको छ त्यो क्षेत्र छ, र न्यूनतम छत्र घनत्व क्राउन कभरेज भनेको चाहिँ जस्तै एउटा छत सम्झिनु, छत्र भनेको छाता देख्नु भएको छ तपाईँले, छाताको टाउको कस्तो हुन्छ हेर्नुहोस् त, अर्थात् त्यो रुख सम्झिनुहोस्, उदाहरणको लागि यो रुख सम्झिनुहोस्, यो रुखको माथि यो फिजारिएको भागलाई हामी छत्र घनत्व भन्छौँ। यसलाई चाहिँ अङ्ग्रेजीमा क्राउन कभरेज भन्छ है, क्राउन कभरेज भन्छ, नेपालीमा छत्र घनत्व भन्छ। छत्र घनत्व भनेको छाताको सेपलाई है, रुख जब फिजारिन्छ त्यसलाई हामी छत्र घनत्व भन्छौँ। हेर्नुहोस् त, कुनै एउटा क्षेत्र छ जसको न्यूनतम क्षेत्रफल हामीले न्यूनतम पनि 0.5 हेक्टर लिनु पर्यो है। यदि 0.5 हेक्टर क्षेत्रफल छ त्यसको चाहिँ छत्र घनत्व, त्यो त्यहाँ भएका रुखहरूको चाहिँ करिब 10 देखि 30% चाहिँ तिनीहरूको चाहिँ छत्र घनत्व रहेको छ। र बिरुवाको उचाइको हिसाबले हेर्ने हो भने करिब 2.2 देखि लिएर 5 मिटरसम्म, करिब करिब न्यूनतम 2 मिटर र अधिकतम भनेको 5 मिटर, हाराहारी 5 मिटर भन्दा बुझिहालिन्छ है। यदि 5 मिटर छ भने त्यो क्षेत्रलाई चाहिँ हामी के भन्दै रहेछौँ त, वन भन्दो रहेछौँ। वन हुनुको लागि चाहिँ के छ त, रुख मात्रै भएर वन हुन्छ त हुँदैन नि है। पहिला क्षेत्रफल चाहियो नि, क्षेत्र चाहियो, जग्गा चाहियो, अर्थात् ल्यान्ड चाहियो होइन, जमिन चाहियो। जमिनमा चाहिँ बल्ल के हुने हो त, हेर्नुहोस् त, यो जमिनको चाहिँ यदि 0.5 हेक्टर रहेछ, एउटा वन हुनुको लागि न्यूनतम पनि 0.5 हेक्टर क्षेत्रफल रहेछ है। अधिकतम त जति राखे पनि भयो, केही समस्या भएन, न्यूनतम पनि 0.5 हेक्टर क्षेत्रफल भएको। त्यसपछि यो रुख रहेछ, रुख भएपछि बल्ल रुखको छत्र घनत्व हुने हो नि होइन, छत हुने हो। हो, यो छत्र घनत्व कति त 10 देखि 30%। अघि हामीले चाहिँ के पढेका थियौँ त, यो हामीले चाहिँ अब तपाईँले चाहिँ कबलेती वनसँग जोडिँदैन, जस्तै 20% भन्दा कम छत्र घनत्व भएको वनलाई हैसियत बिग्रेको वन भनेर हामीले भन्थ्यौँ नि। यहाँ चाहिँ अब जस्तो सुकै बनोस्, वन त वन हो नि, हामीलाई चाहिँ त्यो कबलेती वन भनेको छैन, कुनै साझेदारी वन भनेको छैन। तर यदि यो वनले चाहिँ यो क्षेत्रको चाहिँ करिब 10 देखि 30% चाहिँ यस्तो क्षेत्रफल यो प्रतिशतमा कभर गर्छ भने 10 देखि 30% चाहिँ यो जमिनको कभर गर्छ। जस्तै यो भागले चाहिँ 10% जति गर्यो, 10% भन्दा बढी गर्यो भने यो वन भइहाल्यो है। र उचाइको हिसाबले यो रुखको उचाइ कति हुनु पर्यो त भन्दाखेरि चाहिँ मिनिमम पनि 2 मिटरको हुनु पर्यो र म्याक्सिमम चाहिँ 5 मिटरको भयो भने यो एफआरएले पनि यसको परिभाषा निकालेको चाहिँ एफआरए भनेको चाहिँ फरेस्ट रिसर्च इन्स्टिट्युट देहरादुनको, यो चाहिँ यिनीहरूले पनि के गर्छन् त रिपोर्ट निकालिराखेका हुन्छन्। यो आधारमा चाहिँ यदि एउटा रुख बनाउनुको लागि चाहिँ के रहेछ त 0.5 हेक्टर क्षेत्रफल हुनु पर्यो, त्यसै गरी चाहिँ त्यसको 10 देखि 30% चाहिँ छत्र घनत्व हुनु पर्यो र 2 देखि 5 मिटर अर्थात् 5 मिटरसम्मको चाहिँ त्यसको चाहिँ हाइट छ भने त्यसलाई चाहिँ के मान्दो रहेछ त हामी वन मान्दो रहेछौँ भनेर बुझ्नु पर्यो। अब यो त सामान्य यो कुनै टेक्निकल वन रक्षकले दिने परिभाषा हो। तपाईँले यो परिभाषा परीक्षामा दिँदा धेरै राम्रो, अन्तर्वार्तामा पनि सोधेको खण्डमा दिनु होला है, किनभने धेरै मिठास छ यो रिसर्चले गरेको परिभाषा हो। हामी चाहिँ वन नियमावली बमोजिम भन्दा पनि तपाईँले चाहिँ यसो आफ्नो परिभाषा बुझ्नुभयो भने, किनभने रुख एटलिस्ट पनि वन हुनको लागि पनि 0.5 हेक्टर क्षेत्रफल चाहिँदो रहेछ। न्यूनतम पनि 10 देखि 30% चाहिँ त्यसको छत्र घनत्व हुनुपर्दो रहेछ। त्यसै गरी बिरुवाको उचाइ अथवा त्यसको हाइट भनौँ, हाइट जहिले पनि हामी मिटरमा नाप्ने गर्दछौँ। सो यहाँ मिटर सम्झिनुहोस्, कहिलेकाहीँ यस्तो पनि सोधिन्छ, रुखको उचाइ केमा नापिन्छ भनेर सोध्छ। हेर्नुहोस् त, सोधेको छ एकपटक, वन रक्षकलाई सामान्य क्वेसन, मिटरमा नापिन्छ हो। यसलाई चाहिँ हामी के भन्दो रहेछौँ त? वन भन्दो रहेछौँ। अब अर्को वनको परिभाषा फेरि जोडौँ, वन ऐन 2076 बमोजिम। दीपक भाइ जुन थिए उनले चाहिँ यही परिभाषा दिएका थिए। वन ऐन चाहिँ वन ऐन 2076 बमोजिम। यदि परिभाषा आफूलाई जुन तरिकाले आउँछ त्यही परिभाषा दिने हो है त। वन ऐन 2076 अनुसार चाहिँ वन भनेको चाहिँ के हो त भन्दाखेरि पूर्ण वा आंशिक रूपमा रुख वा बुट्टेनले ढाकिएको क्षेत्रमा, जस्तै यो एउटा क्षेत्रफल छ, यो क्षेत्रफलमा चाहिँ बिरुवाहरूले रुखहरूले चाहिँ आधी भाग पनि ढाकेको हुनसक्छ अथवा त्यो पुरै भागलाई पनि वन जङ्गल यो रुख बिरुवाहरूले चाहिँ ढाकेको हुनुपर्छ। यसलाई हामीलाई वन मान्नु पर्यो। आंशिक पनि हुनसक्छ, पूर्ण पनि हुनसक्छ। सामान्य अर्थमा वन ऐन 2076 बमोजिम चाहिँ के रहेछ त? वन भन्नाले पूर्ण वा आंशिक रूपमा रुख वा बुट्टेनले ढाकिएको क्षेत्रलाई चाहिँ हामी के भन्नु पर्दो रहेछ त? वन भन्नु पर्दो रहेछ। यो सामान्य अर्थ परिभाषा हो। ल यसमा बुझिहाल्नुभयो होला तपाईँहरूले है। अब हेर्नुहोस् त वनको किसिम। खासमा चाहिँ हामीले चाहिँ वनलाई क्याटेगोरी गऱ्यौँ भने यसरी चाहिँ वनको किसिम आउन जान्छ है। वनको किसिम हेर्नुहोस् त, फरेस्ट टाइप्स, निजी वन छ। हेर्नुहोस् त, वनको किसिम हेर्ने भने निजी वन छ, प्राइभेट फरेस्ट भन्छौँ नि, व्यक्तिगत निजी स्वामित्वको हकबोकमा लगाइएको जग्गामा लगाइएको चाहिँ रुख बिरुवाहरूलाई चाहिँ वनको रूपमा चाहिँ परिणत गरेको छ भने त्यो निजी वन, कुनै निजी व्यक्तिले चाहिँ के गरेको त आफ्नो हकबोकमा लगाएको छ भने त्यसलाई चाहिँ निजी वन भन्ने गर्दछौँ। अब यो हेर्नुहोस् त, तपाईँले निजी वन पढिसक्नु भएको छ योभन्दा अगाडि पनि है। नेपालमा कुल कतिवटा निजी वन छन् भन्यो भने कति छन् त? 5460वटा निजी वन छन्। कोशीमा कति छन् भन्यो भने 1996वटा छन् होइन। यो तपाईँले पढिसक्नु भएको छ, नयाँ नौलो कुरा त होइन। यदि अब नयाँ हो भने टिपोट गर्नुहोस् है। निजी वन चाहिँ प्राइभेट फरेस्ट चाहिँ के छ त? निजी हकबोकको जग्गामा लगाउँछ भने त्यो निजी व्यक्तिको भइहाल्यो। अर्को भनेको चाहिँ सार्वजनिक वन, पब्लिक फरेस्ट है, सार्वजनिक जग्गामा लगाएको वनलाई पब्लिक फरेस्ट भन्यो। सहरी वन भन्ने भयो, छुट्टै प्रकारको वन हो। सहरी क्षेत्रको चाहिँ यो पर्यटन चाहिँ मेन्टेन गर्नको लागि अथवा चाहिँ पर्यावरणीयलाई चाहिँ सन्तुलन कायम गर्नको लागि, वातावरण सन्तुलन कायम गर्नको लागि र सहरी क्षेत्रको चाहिँ एउटा ब्युटिफिकेसन भन्छौँ नि, सुन्दरतालाई चाहिँ ल्याउनको लागि चाहिँ अहिलेको नयाँ ट्रेन्ड हो यो, चाहिँ नयाँ हो। यो वनको प्रकार पहिले यो थिएन, सहरी वनको कन्सेप्ट यो आएको नयाँ हो। यसलाई हामी सहरी वनको रूपमा लिन सक्छौँ। जस्तै उदाहरणको लागि चाहिँ काठमाडौँ महानगरपालिका बुटोलको हेर्न सक्नुहुन्छ तपाईँले, धनगढी हेर्न सक्नुहुन्छ। अहिले चाहिँ विभिन्न सहरहरूमा चाहिँ के छ त, रोडको सहरको बिच भागमा चाहिँ रोडहरूको साइडहरूमा चाहिँ के छ त, रुख बिरुवाहरू चाहिँ हुर्काएको छन् नि। त्यो सबै भनेको आखिर त्यो सहरी वनको सबै स्थानीय तहलाई जिम्मेवारी दिएको हुन्छ। यो अधिकार सबै जिम्मेवारी चाहिँ स्थानीय तहको हुन जान्छ। अब राष्ट्रिय वन पढिसक्नु भएको छ है, नेसनल फरेस्ट भनेर नेपाल सरकारको भूस्वामित्व रहेको विभिन्न प्रकारका छन् सरकारद्वारा व्यवस्थित वन। अब त्यसै गरी प्रदेशभित्रको राष्ट्रिय वन पनि हुनसक्छ, अन्तर्प्रादेशिक वन पनि हुनसक्छ, चक्ला वन पनि हुनसक्छ होइन, वन संरक्षण क्षेत्र पनि हुनसक्छ, सामुदायिक वन, साझेदारी वन, कबुलियती वन, धार्मिक वन। अब वन ऐन 2076 पढिसक्नु भएको छ। यो कुराहरू मैले भन्नुपर्छ होला त, यी राष्ट्रिय वनकै भागहरू हुन् होइन, राष्ट्रिय वनकै भाग हुन्। अघि एउटा विद्यार्थीले सोध्दै हुनुहुन्थ्यो, हेर्नुहोस् त, वन संरक्षण क्षेत्रको चाहिँ यो वन संरक्षण क्षेत्रको चाहिँ के भन्दै थियो, यसको व्यवस्था चाहिँ कहाँ गरिएको छ भनेर राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण 2029 हो कि वन ऐन 2076 भन्ने क्वेसन सोध्नु भएको थियो। भर्खरै अस्ति गेम स्काउटमा सोधेको प्रश्न पनि यही हो। वन संरक्षण क्षेत्रको बारेमा चाहिँ कहाँ व्यवस्था गरेको छ भन्यो भने वन संरक्षणको कुराहरू कहाँ आएको छ, वनसँग जोडिने भएन होइन। वनको कुराहरू भन्यो भने पक्कै पनि वनसँग जोडियो होला। सो वन ऐन 2076 छ यसको कुराहरू है। तपाईँलाई निकुञ्जतिर लाग्न सक्छ, त्यो होइन, 76। यो वन संरक्षण क्षेत्रको त स्टुडेन्टले धेरै सोधिराख्नु भएको छ, सर यसको कार्ययोजना कसले बनाउँछ भन्नुहुन्छ, वन विभागले बनाउने हो है। अर्थात् कहिलेकाहीँ वन तथा भू संरक्षण विभाग भन्ला, एउटै नाम हो, वन विभागले। वन विभागले चाहिँ के गरिदिन्छ त, कार्ययोजना बनाइदिन्छ। त्यो कार्ययोजना बनाइसकेपछि यो वन संरक्षण क्षेत्रको चाहिँ, वन संरक्षण क्षेत्र भनेको चाहिँ त्यही प्रोटेक्टेड फरेस्ट त हो नि। कतिवटा छन् त भन्यो भने नेपालमा जम्मा जम्मी 11वटा वन संरक्षण क्षेत्र छन्। हामी एक दिन पढौँला। अब अहिले यो विषय हुन त यसमा पनि आउँदैन, किनभने त्यसको छुट्टै टपिक हामी पढ्न बाँकी छ है। वन संरक्षण क्षेत्रको हेर्नुहोस् त, कार्ययोजना कसले बनाउँछ भनेर कसले तयार गर्छ भन्नु खोजेको हो। यहाँ चाहिँ थोरै फरक कुरा छ। मैले तपाईँलाई योभन्दा अगाडि के पढाएको थिएँ, वन संरक्षण क्षेत्रको कार्ययोजना जसले तयार गर्छ उसैले कार्यान्वयन गर्नुपर्छ भनेर पढेको थियौँ होइन। तर यसको यो अवस्थामा चाहिँ थोरै फरक हुन जान्छ। वन संरक्षण क्षेत्रको चाहिँ कार्ययोजना कसले बनाउँछ भन्यो भने वन विभागले बनाउन जान्छ। स्वीकृत कसले गरिदिन्छ भन्यो भने सङ्घीय वन तथा वातावरण मन्त्रालय। टिपिहाल्नुहोस्, मैले वन तथा वातावरण मन्त्रालय मात्र लेखिदिएँ, तपाईँले फुल नाम लेख्नु है, सङ्घीय वन तथा वातावरण मन्त्रालय लेख्नु होला है। मैले यति सर्टकट लेखिदिएँ, वातावरण मन्त्रालय। अब स्क्रिनमा पुरै लेख्न मिल्दैन, आवाज सुन्नु होला, वन तथा वातावरण मन्त्रालय। अब यो स्वीकृत गरिएको वन संरक्षण क्षेत्रको कार्ययोजना कसले कार्यान्वयन गर्छ भन्यो भने अब बल्ल डिभिजन वन अधिकृतले है, माइलो भाइले, डिभिजन वन अधिकृतले। यो चाहिँ ख्याल भयो, यो टिपोट गरिहाल्नुहोस् त तपाईँहरूले, पछि फेरि सोध्नुहुन्छ। वन संरक्षण क्षेत्रको चाहिँ कार्ययोजना कसले तयार गर्छ भन्यो भने वन विभागले। अब विभागमा पक्कै पनि को हुन्छ त? विभागमा हुने भनेको को हो त? महानिर्देशक है। को हुने हो त? महानिर्देशक। विभागको प्रमुखलाई के भन्छ भनेर कहिलेकाहीँ सोधिदिन सक्छ, महानिर्देशक हुन जान्छ है। ल, महानिर्देशकले चाहिँ के गर्ने हो त? यसको चाहिँ तयारी गर्ने हो, अर्थात् चाहिँ त्यो कार्ययोजना बनाइदिने हो। त्यसपछि चाहिँ अब स्वीकृत गर्नु पर्यो, त्यसपछि उसले चाहिँ सङ्घीय वन तथा वातावरण मन्त्रालयमा कार्ययोजना पठाउँछ। त्यो वन तथा वातावरण मन्त्रालयले आवश्यक हेरफेर गरेर स्वीकृत गरिदिन्छ। स्वीकृत गरिसकेपछि फेरि कार्यान्वयन गर्नु पर्यो, अब त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नु पर्यो। इम्प्लिमेन्ट गर्नुको लागि अब विभागले त गर्दैन पक्कै पनि, तयार मात्रै गरिदिएको। यो जिम्मेवारी भनेको अलिक तल्लोको तललाई दिने गर्दछ कि कामहरू प्रायः जसो हामी के गर्छौँ त, कान्छो भाइलाई खटाउँछौँ भन्थ्यौँ नि उतातिर। यहाँ के सम्झिनु पर्यो भने अब डिभिजन वन अधिकृत त प्रदेश वन निर्देशकभन्दा ठुलो त होइन, त्यतिखेर त्यो भएको हुनाले चाहिँ डिभिजन वन अधिकृतलाई अथवा डिभिजन वन कार्यालयलाई चाहिँ यो स्वीकृत भएको चाहिँ वन संरक्षण क्षेत्रको कार्ययोजना कार्यान्वयन गर्नुहोस् भनेर चाहिँ दिन्छ। कति वर्षको हुन्छ यो कार्ययोजना भन्यो भने जम्मा जम्मी 10 वर्षको लागि बनाइएको हुन्छ है। यो स्क्रिनमा पनि 10 वर्षको लागि चाहिँ के गरेको हुन्छ त, ल 10 वर्षको लागि बनाइएको हुन्छ। तर 10 वर्षको लागि बनाइँदै गर्दाखेरि 9 वर्षमा, 10 वर्ष पुगेको छ भने 9 वर्षमा चाहिँ अर्को कार्ययोजना बनाउन तयार गरिसकेको हुनुपर्छ है, अर्थात् चाहिँ पूर्ण तयारीमा भइसकेको हुनुपर्छ 9 वर्षमा। 10औँ वर्ष सकिनुभन्दा अगाडि चाहिँ 1 वर्ष अगाडि नै यसको चाहिँ रेडी भइसकेको हुनुपर्छ। 10 वर्षको लागि बनाइँदो रहेछ, सामान्य भइहाल्यो। अब अर्को चाहिँ साझेदारी वन तपाईँले थाहा पाइसक्नु भएको छ, धार्मिक वन, कबुलेती वन, यो मैले तपाईँलाई पढाइसकेको छु है। यो के को हिसाबले भयो त? नर्मली चाहिँ नेपालमा वनको प्रकार यसरी वर्गीकरण गरिँदो रहेछ। अब तपाईँलाई चाहिँ यसरी परीक्षामा नसोध्ला, यो त सामान्य मैले तपाईँलाई वन भने भन्दा बित्तिकै हामीले यति भागमा वर्गीकरण गर्न पाउँदो रहेछौँ है, हामीले यसरी चाहिँ वर्गीकरण गर्न पाउँदो रहेछौँ। अब चाहिँ हामीले चाहिँ तपाईँलाई चाहिँ विभिन्न रणनीतिहरू बनाएका छन् है, जस्तै हाम्रो तपाईँलाई चाहिँ धरातलीय स्वरूपमा भनौँ होइन, उचाइको हिसाबले चाहिँ वनको प्रकार फरक छ हाम्रो। त्यसै गरी नेपाल सरकारको चाहिँ जैविक विविधता रणनीति भनेर चाहिँ 2060 अर्थात् त्यो भनेको अङ्ग्रेजी 2002 पनि के गरेको छ त, 2002 जारी गरेको छ। नेपाली भनेको अङ्ग्रेजी भनेको 2002 भन्नु, 2000, यो 2002 भन्नु, 2002 भन्नु चाहिँ के हो त, यो चाहिँ अङ्ग्रेजी मिति हो। 2002 भन्नु अङ्ग्रेजी मिति हो। यसको चाहिँ नेपाली के हुने त, प्लस 57 गरेपछि त नेपाली आइहाल्यो नि होइन। नर्मली थोरै फरक हुन जान्छ, यो 50 60 नै हुन जान्छ, यो डेट अफले चाहिँ थोरै महिनाले चाहिँ अगाडि पछाडि हुन जान्छ है। अब हेर्नुहोस् त, यो भनेको चाहिँ जैविक विविधता रणनीति 2060 अर्थात् त्यो अङ्ग्रेजीमा चाहिँ 2002 चाहिँ त्यसलाई नेपाली अङ्ग्रेजीमा के भन्छ त, नेपाल बायोडाइभर्सिटी स्ट्राटेजी 2002 अनुसार चाहिँ वनको प्रकार। अब यो एउटा रणनीति बनाएको छ नेपाल सरकारले, यसको आधारमा पनि वनलाई चाहिँ वर्गीकरण गरेको छ। उनीहरूले चाहिँ आफ्नो यो नेपालको वनलाई चाहिँ थप व्यवस्थित गर्नको लागि चाहिँ विभिन्न वर्गमा चाहिँ विभिन्न ग्रुपहरूमा चाहिँ डिभाइड गरिरहेको छ है। अब यसले चाहिँ के गरेको छ त भन्दाखेरि चाहिँ नेपालमा चाहिँ पहिला हेर्नुहोस् त, नेपालमा चाहिँ नेपालको वनलाई एउटा स्ट्यान्ड भन्ने व्यक्ति थिए है, स्ट्यान्ड भन्ने खासमा व्यक्ति हुन् है। उनी 1972मा के गरेको थिए, नेपाल आएर चाहिँ नेपालको वनको बारेमा अध्ययन गरेका थिए। इतिहास बुझ्नुहोस् है, नेपालको वनलाई चाहिँ एउटा स्ट्यान्ड भन्ने व्यक्ति थिए, ती व्यक्ति चाहिँ के गरे त, नेपाल आएर चाहिँ 1972मा चाहिँ नेपालको अध्ययन गरे वनको बारेमा। उनले अर्को अध्ययन गर्दै गर्दाखेरि, खोज अनुसन्धान गर्दै गर्दाखेरि उनले चाहिँ 35 भागमा चाहिँ वनलाई चाहिँ के गरे त, विभाजित गरिदिए, वर्गीकरण गरिदिए है। नेपालको वनलाई चाहिँ स्ट्यान्डले 1972मा चाहिँ कति भागमा विभाजित गरेका थिए भनेर धेरै पटक सोधेको प्रश्न छ। कति भन्नु पर्यो त, 35 भागमा है। र यी विभाजनलाई चाहिँ मुख्य 10वटा चाहिँ समूहमा चाहिँ यो 35 प्रकारको हो होइन, 35 प्रकार हो, तर त्यसलाई चाहिँ थप प्रभावकारी बनाउनको लागि, अब त्यो अनुसन्धानलाई चाहिँ थप इफेक्टिभ बनाउनको लागि चाहिँ के गरे त, थप इफेक्टिभ गर्नको लागि चाहिँ यिनले चाहिँ 10वटा चाहिँ वर्गमा, 10वटा ग्रुपमा चाहिँ क्याटेगोराइज गरिदिए, अर्थात् चाहिँ कुल 35लाई चाहिँ 10 भित्र चाहिँ समावेश गरिदिए। अब के को हिसाबले त, उचाइको हिसाबले टक्कै पाउने पाउने तरिकाले चाहिँ यिनले चाहिँ वर्गीकरण गरिदिएका छन् है। अब हेरौँ पहिलो, हेर्नुहोस् त, पहिलो रहेको छ उष्ण वन, ट्रपिकल फरेस्ट भन्छौँ। T for tropical, T for Terai सम्झिनुहोस् है। यो कल पनि एकदमै धेरै आयो है। ल हेर्नुहोस् त, उष्ण वन भन्छौँ हामी, अथवा चाहिँ त्यो ट्रपिकल, टी फर हेर्नुहोस् त, ट्रपिकल भनेको छ नि, T for Terai, T for tropical सम्झिनुहोस्। के सम्झिनुहोस् त, T for Terai, T for tropical. Just 1 minute है, जस्ट एक सेकेन्ड है। हेलो, त्यो अहिले क्लासमा कल गर्ने होइन नि, अब क्लास सकिएपछि कल गर्दा पनि त हुन्थ्यो नि एकछिन, होइन हुँदैन? अनि के गर्नु त अब, गर्ने के त? अघि तपाईँलाई सुरुमा मैले जोइन नहुनेको चाहिँ मलाई मेसेज गर्नु होला भनेको थिएँ। जोइन अब एकछिन अब वेट गर्नुहोस्, पछि भिडियो रेकर्डिङ उपलब्ध हुन्छ, नभए चाहिँ फेरि व्यवस्था गरौँला है त। ल अहिले क्लास पढाइराखेको छु, राख्नुहोस् त। एकचोटि कल काटेपछि फेरि फेरि कल नगर्नुहोस् न। ओके, ल अब स्टुडेन्टले चाहिँ बिचमा कल गरेर फेरि कहाँ थियो है, त्यही भएर चाहिँ बिचमा यो डिस्टर्बेन्स भन्ने कुराहरूले पनि असर पार्छ। ल हेर्नुहोस् त, उष्ण वन भन्दै थिएँ, उष्ण वन भन्नुहोस्, ट्रपिकल फरेस्ट भन्दा बित्तिकै तराई वन सम्झिनुहोस्। ट्रपिकल फरेस्ट भन्दा बित्तिकै फरेस्ट भनेको त वन बुझिहाल्नुहुन्छ, T for Terai, T for tropical सम्झिनुहोस्, त्यसको नेपालीमा हुन्छ उष्ण वन। अब हेर्नुहोस् है, यो वन भनेको चाहिँ 1000 मिटरभन्दा कम उचाइमा भएको, एकदमै यदि 1000 मिटरभन्दा तल चाहिँ 1000 मिटरभन्दा चाहिँ कम उचाइमा भएका प्रजातिहरू पाउँछन्, वनस्पतिहरू पाउँछन् भने त्यसलाई हामी के भन्दो रहेछौँ त, उष्ण वन भन्दो रहेछौँ भनेर सम्झिनु होला। त्यो वन भनेको चाहिँ कस्तो प्रजाति पाउँछ त भन्यो भने जस्तै साल है, सालको नाम के हो त, सोरिया रोबस्टा भनेर तपाईँले बुझिसक्नु भएको छ, पढिसक्नु भएको छ है। त्यसलाई हामी के भन्छौँ त, सोरिया रोबस्टा। साललाई हामी के भन्छौँ, सोरिया रोबस्टा भन्ने गर्दछौँ है। उष्ण वनभित्र चाहिँ सोरिया रोबस्टा पर्यो। खयर है, सिसौ प्रजाति र खयर प्रजाति भयो। अब यसलाई चाहिँ खयरलाई चाहिँ आकाशिया क्याटेच्यु नाम थियो पहिला, अहिले अर्को एउटा नाम सिनागेलिया पनि भन्छ है, सिनागेलिया, सिनेगल अथवा सिनागेलिया सम्झिनु होला, सिनेगल लेखे पनि भयो। सिनेगल सम्झिनु भयो भने पनि यसलाई खयरलाई भन्दो रहेछ भनेर सम्झिनु होला है। सिनेगल प्रजाति भनेको खयरै प्रजाति हो, जुन कत्था बनाउँछ भनेर हामीले पढेका छौँ नि, त्यही कुराहरू हो। हेर्नुहोस् त, तराईमा चाहिँ कस्तो प्रजाति पाउँछ भने सालको वन पाउने हो, त्यसै गरी खयर सिसौको वन पाउने हो। त्यसै गरी अब रिभराइनमा विशेष गरी चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ नदी तटीय क्षेत्रमा खोलाको चाहिँ छेउछाउमा हामीले कस्तो प्रजाति रोप्छौँ भन्यो भने हामीले प्रायः जसो चाहिँ खयर प्रजाति त्यतातिर रोपेको हुन्छौँ है, यो ख्याल गर्नुहोला। त्यसै गरी साँझ र बाजीको प्रजाति जसलाई हामी टर्मेनिया र एङ्गोरेसस फरेस्ट भन्छौँ, यी प्रजाति चाहिँ के हुन् त तराईमा चाहिँ तराईको जङ्गलमा चाहिँ विशेष गरी 1000 मिटरभन्दा मुनिको क्षेत्रमा पाउने हो। त्यसै गरी अरू पनि प्रजाति पाउँछ नि, जस्तै चाँप पाइयो है, के के पाइयो त, चाँप पायो। त्यसै गरी चाहिँ सिमल पनि तराईमै हुने हो, 1000 मिटरभन्दा मुनि नै हुने हो, सिमल पायो। अस्ना भन्ने प्रजाति पनि यसमै पाउने हो होइन। यी प्रजातिहरू चाहिँ के हुन् त, यी सबै त्यसैमा पाउने कुराहरू है। नर्मली बुझिहाल्नुहुन्छ, 1000 मिटरभन्दा मुनि चाहिँ कस्तो प्रजाति पाउँछ भनेर सोध्यो भने चाँप, सिमल, अस्ना, त्यसै गरी चाहिँ तपाईँले चाहिँ खयर, सिसौ होइन, यी प्रजाति, साल भयो, साल त मुख्य प्रजाति हो। तराईमा सबैभन्दा बढी के पाउँछ भन्यो भने यही साल प्रजाति है। तराईमा सबैभन्दा धेरै कुन प्रजाति पाउँछ भन्यो भने साल प्रजाति। तराईको तुलना गर्ने हो भने एटलिस्ट यो 70% चाहिँ तराईमा सालै पाउने गर्दछ है। तर नेपालको चाहिँ वनको हिसाबले हेर्ने हो भने नेपाल कस्तो खालको त मिक्स्ड हो, मिश्रित वन हो। यहाँ चाहिँ सबै प्रजातिहरू मिसिएका छन्, मिक्स्ड फरेस्ट धेरै छन्। तर तराईको मात्रै हामीले चाहिँ तुलना गर्ने हो, विशेष गरी चाहिँ 1000 मिटरभन्दा तलको चाहिँ कुरा गर्दैछौँ भने, समुद्री सतहदेखि 1000 मिटरसम्मको मात्रै कुरा गर्दैछौँ भने साल वन चाहिँ धेरै रहेछ तराईको भागमा भनेर सम्झिनु पर्यो है। साल वन तपाईँले चाहिँ गएर चाहिँ मध्य पहाडमा अथवा चाहिँ उच्च हिमालमा चाहिँ साल खोजेर हुन्छ त हुँदैन नि, साल भनेको त तराई क्षेत्रमा पाउने हो है, यो सम्झिनु पर्यो तपाईँले। अब सालको हेर्नुहोस् त, सालको एउटा के छ त भन्दाखेरि चाहिँ जस्तै सालको बिउ कति दिनसम्म बाँच्छ भनेर चाहिँ सोधिहाल्यो भने 7 दिनसम्म है, 7 दिनसम्म, 7 दिनसम्म के गरिदिन्छ त सालको बिउ बाँध्ने गर्दछ। र एउटा यो सालको प्रजाति चाहिँ विशेषता के हो त भन्यो भने जस्तै यो साललाई चाहिँ तपाईँले चाहिँ सालको पनि एउटा गुड सिड भन्ने हुन्छ कि, राम्रो बिउ पाउने समय कतिदेखि कति वर्षमा, त्यसै गरी चाहिँ मोडरेट सिड भन्छ, मध्यम खालको, अर्को भनेको चाहिँ पुवर सिड भन्छौँ, खराब खालको बिउ पाउने। यो राम्रो बिउ कहिले पाउँछ भन्यो भने 3देखि 5 वर्षको बिचमा है, 3 to 5 years चाहिँ के गरिन्छ त यो चाहिँ सालको चाहिँ सबैभन्दा राम्रो उपयुक्त क्वालिटी अथवा परिपक्व म्याच्योर भएको चाहिँ बिउ प्राप्त हुँदो रहेछ भनेर चाहिँ सम्झिनु पर्यो है त। यो चाहिँ पहिलो ग्रुप थियो, उष्ण अथवा तराईको कुरा गर्दै थियो। अब थोरै हामी चाहिँ तराईबाट चाहिँ पहाडतिर हिमालतिर हिमाल चढ्दैछौँ सम्झिनु होला। दोस्रो भनेको चाहिँ उपोष्ण चौडापाते वन, त्यसैलाई चाहिँ सब ट्रपिकल ब्रोडलिफ फरेस्ट भन्यो।
उपोष्ण चौडापाते वनको। अब चौडा पात चाख्ला भएका वनहरूको कुरा गरौँ। जो यो वन चाहिँ कतिदेखि कतै पाउँछ त भन्यो भने 1000देखि 2000 मिटरसम्मको उचाइमा चाहिँ यो उपोष्ण चौडापाते वन पाउने गर्दछ। यो भित्र चाहिँ कस्ता प्रजाति पर्छन् त भन्यो भने जस्तै चिलाउने प्रजाति, कटुसको प्रजाति। चिलाउने भनेको चाहिँ सीमा वाली चिना, सीमा भनेको चाहिँ चिलाउने रहेछ है, वाली चिना। एकचोटि यो सोधेको छ, चिलाउने भन्यो भने चिमाको यो के रहेछ त, सीमा वाली चिना भनेको चाहिँ चिलाउने रहेछ। कटुस भनेको चाहिँ क्यास्टोनोपिसेस इन्डिका भन्छ, कटुसको चाहिँ इन्डिका पछाडि जोड्ने INDICA है। कटुसको नाम के रहेछ त क्यास्टोनोपिसेस, क्यास्टो भनेको चाहिँ कटुस सम्झिनु पर्यो, इन्डिका भनेको चाहिँ त्यसलाई जनाउने हो, क्यास्टोनोपिसेस इन्डिका भनेको कटुस। चिलाउनेलाई हामी के भन्छौँ त सीमा वाली चिना भन्ने गर्दछौँ है। यो प्रजाति पनि सब ट्रपिकलभित्र 1000देखि 2000 मिटरभित्र पाउने कुरा हो। त्यसै गरी टुनी है, टुना सिलिएटा पनि भन्छ, सेड्रेला टुना पनि भन्छ यसलाई। टुनी र सिरिसको प्रजाति तपाईँले चाहिँ एल्बिजिया भन्छौँ। यो सिरिसको प्रजाति है, तिन प्रजातिको हुन्छ यो कालो, सेतो र रातो है। यो एल्बिजिया, यो नाम एउटै है, अगाडि एल्बिजिया राख्नु होला, पछाडि चाहिँ लेबेक, LEBBEK, लेबेक भनेको चाहिँ के रहेछ त कालो सम्झिनुहोस्, कालो प्रजाति। एल्बिजिया लेबेक भनेको कालो है। अगाडिको नाम एउटै, अगाडि सबैलाई तिनटैमा एल्बिजिया एल्बिजिया राखिदिनु होला, म पछाडिको जात मात्र लेखिदिँदो रहेछु है। एल्बिजिया भनेको चाहिँ यो सबैलाई सिरिस कति प्रजाति छ भने तिन प्रजातिको के के भन्यो भने त्यो लेख्दैछु हेर्नुहोस् त। कालो प्रजाति, कालो प्रजातिको नाम के रहेछ त एल्बिजिया लेबेक रहेछ। अब अर्को चाहिँ तपाईँलाई चाहिँ एल्बिजिया प्रोसेरा लेखिदिउँ, अर्को एल्बिजिया जुलिब्रेसिन, यो सेतो र यो रातो है। प्रोसेरा भनेको चाहिँ सेतो, तलको चाहिँ रातो। यो प्रजातिहरू चाहिँ के रहेछ त सिरिसको पनि पाउँदो रहेछ 1000देखि 2000 मिटरभित्र है। के के भन्नुभयो भने चाहिँ टुनी भनेको त टुना सिलिएटा अथवा सेड्रेला टुना भनेको एउटै हो, अथवा यसलाई चाहिँ सेड्रेला टुना, TOONA, टुना भनेको टुनी सम्झिनु होला, टुना जादु टुना गर्छ भन्छ नि, टुना भनेको टुनी रहेछ भनेर सम्झिनु होला। अब यो तपाईँले नियमावलीमा यिनीहरू वैज्ञानिक नामहरू कण्ठ पार्नुपर्छ। एकभन्दा अगाडि चाहिँ पहिला सालको वैज्ञानिक नाम के हो भनेर सोधेको थियो, अनि तपाईँले चाहिँ रानी सल्लोको पनि सोधिसकेको छ, यो सोधिन सक्छ कहिलेकाहीँ, यो चिलाउनेको पनि सोधेको छ है। त्यो भन्दा चाहिँ थोरै यो जानकारी। सेतो सिरिसको अथवा सिरिसको चाहिँ तिनवटा प्रजाति रहेछ, एल्बिजिया लेबेक भनेको कालो प्रजाति, प्रोसेरा भनेको सेतो, यो जुलिब्रेसिन JULIBRESSION जुलिब्रेसिन भनेको चाहिँ रातो प्रजाति रहेछ भनेर सम्झिनु, रातो है, यो रातो हो। ल जुलिब्रेसिन भनेको रातो, तिनवटा प्रजाति। अर्को भनेको उतिस, अल्नस नेप्लिन्सेस भनेको यही उतिस हो है। उतिसको के हो त अल्नस नेप्लिसेन्स भन्छौँ। यी छिटो बढ्ने प्रजाति हो यो है। मध्य पहाडमा पाउने र छिटो बढ्ने प्रजाति कुन हो भन्यो भने सबैभन्दा यही हो, उतिस हो। उतिस प्रजाति चाहिँ के हो त नरम काठको प्रजाति हो यो चाहिँ सफ्टवुड। काठलाई हामी दुई भागमा वर्गीकरण गर्छौँ, एउटा हार्ड, एउटा चाहिँ कडा खालको हो है। कडालाई हामी के भन्छौँ त हार्डवुड भन्छौँ, हार्डवुड। अर्को चाहिँ सफ्टवुड भन्छौँ, नरम खालको, यसलाई चाहिँ सफ्टवुड भन्छौँ। अब तपाईँले चाहिँ ट्याक्कै भनाइमा परीक्षण गर्नु पर्यो। जसको मुटु चाहिँ अलिकति कडा खालको छ, मुटु छ, मुटु सम्झिनु भने मुटु भनेको चाहिँ त्यो काठ चाहिँ क्वालिटी चाहिँ एकदम साह्रो छ भनेर सम्झिनु होला है त। जस्तै हेर्नुहोस् त, जो चाहिँ निडर छ, अरूदेखि डराउँदैन, त्यसको मुटु कस्तो हुन्छ, साह्रो रहेछ, त्यसको मुटु साह्रो रहेछ भन्छौँ नि हामी, त्यो भनेको चाहिँ कडा खालको हार्डवुड भन्छ। अहिले म एकछिन बुझाउँछु। जो डरपोक छ, अरूदेखि डर मान्छ, त्यसको मुटु कस्तो रहेछ त कातर रहेछ, नरम रहेछ भन्छौँ नि हामी, सफ्टवुड त्यस्तोलाई भन्छ। अब काठको हिसाबले रुखहरू पनि हामी चाहिँ दुई प्रकारले मान्छौँ, एउटा चाहिँ हार्डवुड, अर्को सफ्टवुड। हार्डवुड प्रायः जसो हामी फर्निचरको लागि है, फर्निचरको लागि चाहिँ प्रयोग गर्ने गर्दछौँ। तर हिजो एउटा स्टुडेन्टले सोध्नु भएको थियो, सुन्नुहोस् है, त्यो क्वेसन चाहिँ के को आधारमा सोधेको रहेछ भन्दाखेरि चाहिँ मैले पछि यसो हेरेँ है, तपाईँलाई चाहिँ त्यो के को आधारमा हुन्छ भन्यो भने जस्तै तपाईँलाई चाहिँ काठ चाहिँ के को लागि चाहिएको त, तपाईँलाई चाहिँ टिकाउको लागि चाहिएको हो कि अथवा चाहिँ हलुङ्गोपनाको लागि। जस्तै काठ त काठमा पनि जस्तै तपाईँले कस्तो खोज्नुहुन्छ, एकदमै मलाई मजबुत खालको चाहियो भन्ने हुन्छ कसैको माग, कसैलाई के हुन्छ त मजबुतमा चाहिँ त्यसको काठको उचाइ वेट पनि एकदमै हलुङ्गो खालको होस् भन्ने कसैको त्यस्तो इच्छा हुन्छ, कसैको चाहिँ मूल्यमा पनि फरक पर्ने तरिकाले चाहिँ हामीले चाहिँ माग गरेका हुन्छौँ।
हो। हेर्नुहोस् है, त्यो भएको हुनाले चाहिँ फर्निचरमा चाहिँ हामीले हार्डवुड प्रयोग गर्दो रहेछौँ भनेर बुझ्नु होला। अर्को सफ्टवुड भनेको चाहिँ हामीले चाहिँ यो बुट्टा रेखाहरू, बुट्टाहरू कोर्छौँ नि, कार्भिङ भन्छौँ। यो तपाईँले चाहिँ काठहरूमा चाहिँ कुद्छ नि यो विभिन्न मूर्तिहरूको चित्रहरू होइन, त्यस्तो खालको बनाउँछ नि, त्यो काठ कस्तो खालको काठमा बनाइन्छ भन्यो भने चित्र कोर्नेहरू यो काठमा चाहिँ हार्डवुडमा कोरिँदैन, त्यो भनेको सफ्टवुडमा कोरिने हो, यो ख्याल गर्नु है। ल, अब यो अल्नस नेप्लिन्सेस भनेको चाहिँ उतिस भनेर सम्झिनु होला। तेस्रो भनेको चाहिँ उपोष्ण प्रदेशीय सल्लाहको वन है, सब ट्रपिकल पाइन फरेस्ट भन्छ, जो चाहिँ 1000 देखि 2200 मिटर, अघि 2000 थियो, थोरै 200 मिटर थप्यौँ। त्यो यो स्टेन भन्ने व्यक्तिले चाहिँ के गरेको छ त, त्यो 10वटा वर्गीकरण गर्दाखेरि पनि प्रत्येक 2-2 मिटर 300-300 मिटरभित्र चाहिँ के गरेको छ, अध्ययन गरेको छ, कस्तो कस्तो प्रजाति पाउँछ, के के पाउँछ भनेर है। त्यसमा चाहिँ सब ट्रपिकल पाइन फरेस्ट भनेको चाहिँ उपोष्ण प्रदेशीय सल्लाहको वन भन्ने गरिन्छ, 1000 देखि 2200 मिटरसम्म पाइने गर्दछ। र यसमा पाइने भनेको चाहिँ प्रमुख प्रजाति भनेको चाहिँ खोटे सल्लाह। खोटे सल्लाहको वैज्ञानिक नाम अघि तपाईँलाई भने नि, खोटे सल्लाहलाई के भन्छ त, खोटो सल्लाह भन्नुहोस्। खोटो कहाँबाट, कुन सल्लाहबाट निकालिन्छ भनेर सोध्छ, पक्कै पनि खोटो त खोटे सल्लाहबाट निकालिला। त्यसको अर्को नाम के हो भन्यो भने ए रानी सल्लो। पाइनस भनेको चाहिँ सल्लो प्रजाति हो। आरओएक्स बियुआरजिएचआई भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ आरओएक्स रक्स भनेर सम्झिनुहोस्। रक्स भनेको पक्कै पनि रानी सम्झिनु होला है। रानी सल्लोको नाम के हो त, रानी सल्लो भने पनि यही नै हो है। खोटे सल्लो भन्नुहोस्, रानी सल्लो भन्नुहोस्, यही नै हो है। पाइनस रक्सबर्गै, are for रक्सबर्गै, are for रानी सल्लो है। रानी सल्लो भन्नु नै रक्सबर्गी रहेछ भनेर सम्झिनु होला। यो चाहिँ 2200 मिटरभित्रको उचाइभित्र पाउने रहेछ भनेर बुझ्नु होला। अर्को रहेको छ तल्लो शीतोष्ण चौडापाते वन है। अब 2400 मिटर, 1700 देखि 2400 मिटर भित्रकोमा चाहिँ के के प्रजाति पाउँछ भन्दाखेरि चाहिँ त्यो क्षेत्रलाई हामी चाहिँ तल्लो शीतोष्ण चौडापाते वन भन्ने गर्दछौँ, लो टेम्परेट ब्रोडलिफ फरेस्ट। तल्लो भागमा पनि चाक्लो खालको पातहरू पाउने क्षेत्र रहेछ भनेर सम्झिनु पर्यो है त। तल्लो क्षेत्रमा पनि चाक्लो खालको पातहरू पाउँदो रहेछ। अब हेर्नुहोस् त, 1700 देखि 2400 मिटरसम्म के पाउँदो रहेछ त यो पूर्वी क्षेत्रमा है। पूर्व र पश्चिममा चाहिँ अलिकति तपाईँले चाहिँ जडीबुटीको हिसाबले सबैभन्दा धेरै कता पाउँछ भने पश्चिमी भेगमा है। जडीबुटीको लागि चाहिँ प्रसिद्ध हामी होइन, पूर्व त भन्दा पनि पश्चिमतिर बढी हेर्छौँ। रुखको हिसाबले हेरौँ त, हेर्नुहोस् है, यो चाहिँ पूर्वी साइडतिर जानुभयो भने चाहिँ 1700 देखि 2400 मिटरसम्म र त्यही पश्चिममा जानुभयो भने तपाईँ चाहिँ 2000 देखि 2700सम्म मिटरमा चाहिँ यी प्रजातिहरू पाउने गर्दछन्। किनभने त्यही तपाईँले चाहिँ पूर्व साइडतिर खोज गर्नुभयो यो प्रजाति भने चाहिँ 1700 देखि 2400 मिटरभित्रको एरियामा चाहिँ यो पाउँदो रहेछ यो प्रजाति। त्यही हामीले चाहिँ पश्चिमतर्फ गयौँ भने यो चाहिँ 2000 देखि 2700 मिटरसम्म त्यो भित्र चाहिँ यो पाउँदो रहेछ। यो के के पाउँछ त भन्दाखेरि चाहिँ साना बाँझहरू, ठुला बाँझहरू, क्युरिकस स्पेसिस भन्छ है। क्युरिकस ल्युकोट्रोपिफेरा भनेको चाहिँ सानो बाँझ हो है। क्युरिकस ल्याङ्गुलोसा भनेको चाहिँ ठुलो बाँझ हो है। तपाईँलाई वैज्ञानिक नाम एकदमै गाह्रो होला, यस्तो यो बाँस साँसको पढ्नु पनि पर्दैन, छोडिदिनुहोस् है। परीक्षामा 100% आउँदैन, छोडिदिनुहोस्। तपाईँलाई चाहिँ यो कुन बाँस पाउँछ नेपालीमा त बुझिहाल्नुहुन्छ तपाईँले, यो पाउँदो रहेछ यो क्याटेगोरीभित्र भनेर बुझ्नु पर्यो है। कुन कुन वैज्ञानिक नाम सोध्छ प्रायः जसो त्यो म तपाईँलाई चाहिँ टिक लगाइदिन्छु एक दिन, नआत्तिनुहोस्। पढ्ने कुराहरू चाहिँ थोरै पढ्ने, मिठो पढ्ने मात्रै हो। ल हेर्नुहोस् त, अर्को ठिन्के वन हेर्नुभयो भने क्युरिकस फ्लोरिबन्डा भन्छौँ। यो ठिन्के वन चाहिँ खासमा यो क्युरिकस फ्लोरिबन्डा भनेको हाम्रो प्रजाति पनि होइन, यो चाइनाबाट ल्याएको प्रजाति यही हो है। फ्लोरिबन्डा भन्छ, प्रायः जसो सबैभन्दा बढी चाहिँ अनुसन्धान भएको प्रजाति पनि हेर्ने हो भने यो फ्लोरिबन्डामा छ है, के ठिन्के सल्लाह उसमा वनमा। त्यसै गरी अर्को चाहिँ ठुलो फ्ल्याट रहेको छ, बन्सीको वन भन्छौँ, क्युरिकस ल्यामोलोसा भन्छ है। यी प्रजाति चाहिँ यो क्षेत्रमा पाउँदो रहेछ भनेर सम्झिनु होला। कतिपय नाम तपाईँले नसुनेको पनि होला है। त्यसै गरी चाहिँ बडा कटुसको वन भन्छौँ है, लिथोकार्पस प्याकोफाइला भनेको चाहिँ बडा कटुसको हो। यो वैज्ञानिक नामहरू तपाईँले यो जम्मै आउँदैन भने छोड्दा हुन्छ, केही फरक पर्दैन है, यो परीक्षामा सोध्दैन। यो चाहिँ अब तपाईँलाई बुझाउनको लागि मात्रै हो। मसुरे कटुस, पातले कटुस भनेको चाहिँ क्यास्टनोपिसेस ट्रिबुलोइड्स र क्यास्टनोपिसेस हिस्टेरिक्स भनेको चाहिँ यी दुईटा प्रजाति हुन्। यी सबै चाहिँ के रहेछ त 1700 देखि 2400 मिटर अथवा 2000 देखि 2700 मिटरको क्षेत्रभित्र चाहिँ यी प्रजाति पाउँदो रहेछ। पाँचौँमा हेर्नुभयो भने चाहिँ तल्लो शीतोष्ण मिश्रित चौडापाते वन, lower temperate mixed broadleaf forest भन्छ यसलाई चाहिँ 1700 देखि 2200 मिटरभित्र पनि फेरि यी प्रजातिहरू पाउँछन्। अघि चाहिँ के थियो त, कुनै चाख्लो पातहरू भएको, कुनै चाहिँ एकदमै निडल खालको होइन, सियो खालको एकदमै पोइन्टेड पात भएको थियो। अब चाहिँ 1700 देखि 2200 मिटरभित्र फेरि चौडा पाते मिश्रित खालको, मिश्रितमा पनि मिक्स भएको, त्यसमा पनि चौडा खालको पात भएको चाहिँ बिरुवाहरू पाउँदो रहेछ भनेर चाहिँ सम्झिनु पर्यो है। के के पाउँछ त भन्यो भने अब यसमा चाहिँ के कस्तो खालको पाउँछ होला भन्यो भने तपाईँलाई चाहिँ जस्तै पाङ्गर हेर्न सक्नुभयो होइन, फिरफिरे भयो, यी प्रजातिहरू चाहिँ त्यसमा देख्न सक्नुहुन्छ है। अब अर्को भनेको चाहिँ माथिल्लो चाहिँ शीतोष्ण मिश्रित चौडापाते वन, upper temperate mixed broadleaf forest, मिश्रित छ त्यो वन, तर त्यसमा पनि के छ त पातहरू चाहिँ चाख्ला रहेका छन्, त्यस्तो जङ्गललाई हामी के भन्दो रहेछौँ त शीतोष्ण मिश्रित चौडापाते वन भन्छौँ। यो कति उचाइमा पाउँछ भन्यो भने 2200 देखि 3000 मिटरसम्मको उचाइलाई हामी यो वन भन्ने गर्दछौँ, upper temperate mixed broadleaf forest भन्ने गर्दछौँ। र यस अन्तर्गत चाहिँ विशेष गर्नु हेर्नुभयो भने चाहिँ यो चाहिँ खर्सुको वनहरू, क्युरिकस सेमिकार्पिफोला भन्छौँ, यो प्रजाति मुख्यतः बढी धेरै पाउने गर्दछ। कहाँ त 2200 देखि 3000 मिटरभित्रको उचाइमा है। अर्को भनेको माथिल्लो चाहिँ शीतोष्ण मिश्रित चौडापाते वन भनेको छ, त्यो फेरि 2500 देखि 3500 मिटरसम्मको उचाइमा हो। यसमा पनि फेरि के छ त मिश्रित चौडापाते वनको प्रजातिहरू पाउँछ, विशेष गरी गुराँसहरू भयो होइन, पाँगरहरू भयो, ओखरहरू भयो, कपासी भयो, यी प्रजातिहरू चाहिँ यो वनमा पाउने हो है। त्यसै गरी आठौँमा हेर्नुभयो भने चाहिँ शीतोष्ण सल्लाहको वन भन्छ। अब तपाईँले चाहिँ अलिकति तिखा निडलहरू भएका, पोइन्टेड निडलहरू भएका चाहिँ प्रजाति पाउनुहुन्छ। अब हेर्नुहोस् त, तपाईँलाई कहिलेकाहीँ परीक्षामा एउटा क्वेसन के सोधिला भने चाहिँ जस्तै सुन्नुहोस् त, हामी जति उचाइमा गयौँ है, माथि माथि तपाईँ हेर्नुहोस् त तराईमा चाहिँ हेर्नुभयो भने अलिकति चाख्लो चाख्लो पातहरू भएका चाहिँ हामी चाहिँ बिरुवाहरू देख्छौँ है, यस्तो चाख्लो चाख्लो पातहरू भएका चाहिँ बिरुवाहरू देख्छौँ। तर तपाईँ त्यही हिमालतिर पुग्नुभयो भने चाहिँ के छ, सल्लाहको वनमा हेर्नुहोस् त, सल्लाहको कस्तो हुन्छ निडल, एकदमै निडल खालको त्यस्तो चाख्लो वन कमै देख्छौँ। कारण के हो त भन्दाखेरि चाहिँ यसको चाहिँ यो विशेष गरी चाहिँ यो चिसो क्लाइमेटबाट बच्नको लागि चाहिँ यिनीहरूको एडप्टेसन भनेको यिनीहरूको चाहिँ त्यहाँ बस्नको लागि चाहिँ यिनीहरूले चाहिँ एडप्ट नै त्यस्तो गरेका हुन्छन् है। यो एडप्टेसन अन्तर्गत जाने हो, चिसो वातावरण चिसो क्लाइमेटबाट बच्नको लागि चाहिँ विशेष गरी यिनीहरूले गर्छन्। जस्तै उदाहरणको लागि सम्झिनुहोस् त, पात चाक्लो छ, हिमालमा एउटा रुख थियो हिउँ पर्ने ठाउँमा, त्यहाँ चाक्लो पात थियो है, एकदमै चाक्लो पात थियो। अब हिउँ पर्छ प्रायः जसो त्यहाँ, अब पातहरूमा चाहिँ के हुन्छ त हिउँ थुप्रिँदा थुप्रिँदा के हुन्छ त रुख पनि यो ढलेर मर्छ, कुहिन्छ है। त्यही भएर रुखले पनि कस्तो एडजस्ट गर्न जानेको हुन्छ त भन्दाखेरि चाहिँ रुख पनि बाठो रहेछ सम्झिनुहोस्। त्यही भएर रुखले चाहिँ यो एडप्टेसन क्यारेक्टर भन्छ कि यो निडलहरू निकाल्ने, पातहरू चाहिँ बेला बेला झर्ने, यसले गर्दाखेरि हिउँहरू चाहिँ त्यस्तो पातहरूमा थुप्रिन पाउँदैन, जो चाहिँ समयअनुसार आफू पनि फुल्छ र के गर्छ त प्रकृतिलाई चाहिँ रेगुलेट गर्ने कामहरू गर्छ। त्यही भएर चाहिँ जस्तै सल्लाहको वनहरू हेर्नुभयो भने चाहिँ सल्लाहको निडल हेर्नुहोस् त तिखो किन हुन्छ होला त, सल्लाहको त चाख्लो पनि हुनुपर्ने हो, तिखै हुनुपर्ने कहीँ लेखेको थियो त थिएन नि, किनभने सल्लाह भनेको चाहिँ तराईमा पाउँदैन है, सल्लाह भनेको चाहिँ यो लो ल्यान्डमा पाउने होइन, त्यो भनेको अलिकति उच्च भेगमा पाउने हो, मध्य पहाडदेखि लिएर माथिल्लो उचाइमा पाउने हो। उनीहरूले त्यो ठाउँमा कस्तो हुन्छ त चिसोपना बढी हुन्छ, हिउँ परिदिन्छ, त्यो हो, त्योबाट बच्नको लागि उनीहरूको एडप्टेसन पनि त्यस्तो हुँदो रहेछ भनेर चाहिँ सम्झिनु होला है। अब यो 2000 देखि 3000 मिटरसम्म पाइने कुराहरू कुन कुन प्रजाति पाउँछ त भन्यो भने सल्लाहको वन, देवदारको वन, धुपी सल्लाहको वन, हेर्नुहोस् त सल्लै सल्ला प्रजाति छ, ठिङ्ग्रेहरू भयो, त्यसरी झुले सल्लाहको वन, त्यसै गरी यो ठिङ्ग्रे अथवा चाहिँ त्यसलाई चाहिँ चिङ्गुरे सल्लाह भन्छौँ, यी प्रजातिहरू चाहिँ त्यहाँ माथि पाउने गर्दछ। नौमा रहेको छ उपहिमाली वन, सब अल्पाइन भन्छौँ। अब लगभग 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 बिरुवाहरू चाहिँ पाउन छोड्यो है, अब अन्तिम रहेछ, योभन्दा माथि चाहिँ बिरुवाहरू पाउँदैन रहेछ भनेर सम्झिनु पर्यो, अन्तिम स्टेज रहेछ। तपाईँ तराईदेखि सुरु गर्नुभएको थियो, हिमालमा पुग्नुभयो, हिमालमा पनि एउटा एरिया यस्तो रहेछ जहाँ त्योभन्दा माथि वनहरू रुखहरू चाहिँ पाउन कमै मात्रामा पाउँदो रहेछ भनेर सम्झिनु पर्यो। यो वन भनेको चाहिँ 3000 देखि 4100 मिटरसम्मको उचाइमा पाउने वनलाई भन्ने गर्दछौँ। यसमा कस्तो प्रजाति पाउँछ त भन्यो भने तालिसपत्र, भोजपत्रको वन र गुराँसको वन पाउने गर्दछ सब अल्पाइन रिजनमा है। उपहिमाली वन क्षेत्र भन्छौँ यसमा चाहिँ। अब अन्तिम रहेको छ हिमाली बुट्टेन वन भन्छौँ, अल्पाइन रिजन, अल्पाइन रिजन भन्दा पनि भयो, अल्पाइन स्क्रब भन्दा पनि भयो है, हिमाली बुट्टेन वन भन्छौँ। यो भनेको चाहिँ 4000 मिटरभन्दा माथिका भागहरूमा पाइने रुखहरू। यसमा 4000 मिटरभन्दा माथि उचाइमा चाहिँ कस्तो पाउँदो रहेछ त भन्दाखेरि चाहिँ सोमलाता, सर्के, जङ्गली गुलाब है, वन जुही यी प्रजातिहरू चाहिँ पाउँदो रहेछन्। र घाँसे मैदान तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो भने अन्तिम केन्द्रबिन्दु भनेको चाहिँ 5200 मिटरसम्ममै रहेछ भनेर चाहिँ सम्झिनु पर्यो है। यो 5200 मिटरलाई हामी के भन्दछौँ त भन्दाखेरि चाहिँ वृक्ष रेखा भन्ने गर्दछौँ। टिपोट गर्नुहोस् सबैले, वृक्ष रेखा के भन्दो रहेछ त वृक्ष रेखा, अर्थात् यसको अङ्ग्रेजीमा भन्छौँ हामी ट्री लाइन। Tree line. तपाईँ तराईदेखि सुरु गर्नुभएको थियो, हेर्नुहोस् त, तपाईँ नर्मली चाहिँ 57 मिटरदेखि सुरु गर्नुभएको थियो, तपाईँ चाहिँ एकदमै कहाँ पुग्नुभएको रहेछ त हिमालमा 5200 मिटरसम्म उचाइमा पुगिसक्नु भएको रहेछ। अब 5200 मिटर उचाइभन्दा माथि चाहिँ तपाईँ ठ्याक्कै 5200 मिटरमै पुग्नु भएको छ भने त्यहाँ तपाईँले चाहिँ के बिरुवा देख्नुहुन्छ त भन्यो भने त्यहाँ तपाईँले एउटा बिरुवा देख्नुहुन्छ, त्यसको नाम के होला ल कसैले कमेन्ट गर्न सक्नुहुन्छ? त्यसको नाम हो के बिरुवा होला ल भन्नुहोस् त, त्यसको नाम के हो त भन्दाखेरि चाहिँ भोजपत्र।
BETULA utilis, UTILIS। भोजपत्रको वैज्ञानिक नाम के हो? बेटुला युटिलिस। अब सुन्नुहोस् है, यो के हो त भन्दाखेरि चाहिँ यसलाई हामी के भन्छौँ त, यो वृक्ष रेखा चाहिँ को सूचकको रूपमा चाहिँ कुन बिरुवालाई लिइन्छ भनेर सोधिदिन्छ कहिलेकाहीँ। वृक्ष रेखा भनेको चाहिँ अब के हो तपाईँलाई म बुझाइदिन्छु, हेर्नुहोस् है। मैले भने 5200 मिटरसम्म भनेर, तर त्यति मात्रै हुन्छ त? यस्तो हेर्नुहोस् त, यो तराई हो, बिस्तारै हामी उचाइमा पुग्यौँ, एउटा हाम्रो यो हिमाल हो सम्झिनुहोस् है। यसरी चाहिँ के भयो त, यो तराईको चाहिँ जङ्गलमा चाहिँ जस्तै सालहरू चाहिँ सिसौ खयर प्रजाति भेटाउनु भयो। बिस्तारै बिस्तारै उचाइ हुँदै तपाईँले चाहिँ विभिन्न यो जस्तै विभिन्न क्याटेगोरी गरेको छ, एउटा यस्तो लाइन आउँछ यहाँसम्म। जस्तै यहाँ चाहिँ जङ्गल छ, विभिन्न ठाउँमा चाहिँ फरक फरक प्रजाति पाइराखेका छन्। जस्तै हेर्नुहोस् त, साल पाइएको छ, बिचमा गएर चाहिँ तपाईँले उत्तिसको वन पाइएको छ, त्योभन्दा माथि लालीगुराँसको पाइएको छ, त्यहाँभन्दा माथि चाहिँ बाँस प्रजाति पाइएको छ। तर हामी उच्च 5200 मिटरसम्म पुग्यौँ भने 5200 मिटर यो रेखा सम्झिनु होला है। 5200 मिटरमा पुग्नुभयो भने तपाईँ के देख्नुहुन्छ भने त्योभन्दा माथि चाहिँ पहाडै पहाड छ। पहाड भन्नाले चाहिँ एकदमै नाङ्गो पहाड होइन कि त्यहाँ पहाडमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ घाँसे मैदानहरू है, ससाना घाँसेहरू चाहिँ यो घोडा खच्चरहरूले खाने घाँसहरू चाहिँ पाउनु देख्न सक्नुहुन्छ। तर त्यहाँ एउटा पनि रुख देख्नुहुन्न कि, ठुलो रुखहरू देख्नुहुन्न। पाटन चौड भन्छ नि, तपाईँले सुन्नुभएको होला, पाटनहरू मैदानहरू भन्छ। विशेष गरी चाहिँ त्यस्तो क्षेत्रलाई चाहिँ हामी के भन्छौँ त, यो चाहिँ अब यो रेखा भनेको चाहिँ यहाँबाट रुखहरू थिए, तर यो लाइनमा यहाँ पुग्दाखेरि चाहिँ यहाँ अन्तिम यो लाइनमा चाहिँ कुन रुखले चाहिँ जनाउँछ भन्नु खोजेको हो। वृक्ष रेखा भनेको यही हो, जहाँसम्म वृक्षले चाहिँ देखाउँछ, रेखाहरू कोरेको छ त्यहाँसम्म वृक्ष रेखा भन्छौँ। त्योभन्दा माथि चाहिँ रुखहरू हुँदैन हो, यसलाई वृक्ष रेखा भन्छौँ। यो 5200 मिटरसम्मको मात्र हुने गर्दछ। त्यहाँ कुन प्रजाति हुन्छ भन्यो भने यो भोजपत्र हुन जान्छ है। भोजपत्र, यो टिपोट गरिहाल्नुहोस्, भोजपत्र। वृक्ष रेखामा चाहिँ कुन प्रजाति हुन्छ भने भोजपत्र हुँदो रहेछ। यहाँ तल तल वनहरू थियो, क्रमशः हेर्नुहोस् त, हामी तराईदेखि चाहिँ वनहरू विभिन्न पढ्दै पढ्दै गयौँ, एउटा यस्तो उचाइमा रहेछौँ जहाँ चाहिँ ठ्याक्कै यहाँ यो उचाइमा पुग्यो भने त्योभन्दा माथि वनै देख्दैनौँ, त्योभन्दा माथि पाटनहरू चौडहरू मात्र देख्छौँ, घाँसहरू ससाना घाँसहरू लेउहरू त्यस्तो प्रजाति चाहिँ हुन्छ, त्योभन्दा बाँकीहरू चाहिँ हुँदैन हो। अब त्यो जुन रेखा छ, जुन लाइन छ, त्यो लाइनलाई चाहिँ हामी के भन्दो रहेछौँ त, वृक्ष रेखा भन्दो रहेछौँ। त्यो वृक्ष रेखाको सूचकको कुन प्रजाति रुख रहेछ भन्यो भने भोजपत्र रहेछ भनेर सम्झिनु पर्यो तपाईँले है। यो त के को आधारमा थियो त भन्दाखेरि चाहिँ यो स्टेनले अध्ययन गरेको आधारमा थियो है, स्टेनले अध्ययन गरेको थियो। यो हामीले एउटा व्यक्तिले अध्ययन गरेको कुराहरू थियो, त्यसलाई चाहिँ 35 भागमा वर्गीकरण। हेर्नुहोस् त, अब परीक्षामा के सोधिन्छ, वन कति प्रकार भनेर सोध्यो, नर्मली अब स्टेनको आधारमा सोध्यो 35 प्रकार। वनस्पति भनेर सोध्यो, वनस्पति भनेको भेजिटेसन भन्छ, त्यतिखेर चाहिँ 75 प्रकार है, टिपोट गर्नुहोस्। तपाईँलाई सोध्यो है, के को हिसाबले सोध्यो भने नर्मल चाहिँ यो चाहिँ जैविक विविधता रणनीति भन्यो। जैविक विविधता रणनीति भनेको त्यही 2002, अहिले भर्खरै जुन पढाएको छु नि 2002 को कुराहरू गर्यो जैविक विविधता, त्यो भनेको कति भन्यो भने त्यही 10 सम्झिनु होला। त्यो 10 ग्रुपलाई चाहिँ नेपाल सरकारले पनि यसलाई वर्गीकरण गरेको 10 भागमा, यी जुन अहिले पढाएँ नि यी 10 भाग हो, कुन त जैविक विविधता रणनीति। अब तपाईँलाई अर्को सोधिन सक्छ तपाईँलाई चाहिँ धरातलीय स्वरूप। धरातलीय भनेको त फरक हो है, यो थोरै फरक छ धेरै। यो 10वटा ग्रुपलाई चाहिँ 5वटा ग्रुपमा मात्रै वर्गीकरण गरेको छ, त्यसलाई हामी धरातलीय भन्ने गर्दछौँ है। 10वटा ग्रुप जुन छ त्यो 10वटालाई चाहिँ 5वटामा चाहिँ वर्गीकरण गरेको छ नेपाल सरकारले भनौँ है, वनलाई चाहिँ क्याटेगोराइज गरेको छ अध्ययन गर्दाखेरि, त्यसैलाई हामी धरातलीय भन्ने गर्दछौँ। अब यहाँ थोरै म तपाईँलाई स्क्रिन लेखिदिन्छु, ल हेर्नुहोस् त। अब तपाईँलाई चाहिँ के सोधिन सक्छ परीक्षामा भन्यो भने, मैले त तपाईँलाई विभिन्न वनको प्रकार त पढाएँ, तर पढाउँदै गर्दाखेरि तपाईँलाई चाहिँ फेरि के लाग्न सक्छ त भन्दाखेरि चाहिँ सर अरू कुनै प्रकार छ कि भनेर चाहिँ पनि लाग्न सक्छ। त्यतिखेर चाहिँ तपाईँहरूलाई चाहिँ सोधेको खण्डमा चाहिँ तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि ल धरातलीय स्वरूपले है, यो चाहिँ धरातलीय उचाइको हिसाबले हामी अघि तपाईँले चाहिँ एउटा यो व्यक्तिले अर्थात् चाहिँ जैविक विविधताको आधारमा चाहिँ 10 प्रकारमा बढेको थियो, तर धरातलीयले मात्रै भन्यो है, धरातलीय उचाइ। परीक्षामा चाहिँ क्वेसन क्लियरली गरी सोधेको हुन्छ, त्यो तपाईँले चाहिँ वनको प्रकार कति छ मात्रै सोध्दैन है, त्यो सोधेको छ, अप्सन मिल्न गयो भने हामी त्यो पनि क्याटेगोराइज गरौँ न, नआत्तिनुहोस्। धरातलीय उचाइ भन्यो भने जम्मा जम्मी 5 प्रकार है, यो चाहिँ नर्मल कुरा हो। के हो त भन्दाखेरि चाहिँ तपाईँले चाहिँ एउटा भनेको अघि तपाईँले सुरुमा पढ्नुभयो नि, के हो त भन्दाखेरि चाहिँ उष्ण प्रदेशीय वन भनेर पढ्नु नि होइन, त्यही ट्रपिकल फरेस्ट भनेर, त्यही अघि ट्रपिकल भनेको तराईको जङ्गल भनेको थियो नि, त्यही कुरा हो। उष्ण प्रदेशीय वन भन्छ त्यसलाई, उष्ण प्रदेशीय सदाबहार, यो चाहिँ सदाबहार।
उष्ण प्रदेशीय सदाबहार वन है। यो नर्मली हेर्नुभयो भने तपाईँ चाहिँ के मान्न सकियो त भन्दा चाहिँ यसलाई चाहिँ तपाईँले चाहिँ नर्मली चाहिँ 1000 मिटरसम्मको उचाइसम्मलाई लिन सकिन्छ यसलाई है। 1000 मिटरभन्दा मुनि अथवा 1000 मिटरसम्मकोलाई चाहिँ उष्ण प्रदेशीय सदाबहार भनेको चाहिँ यही नै हो। यहाँ तराईमा के पाउला त? यो अघि भनेको त्यही हो, यो ट्रपिकल फरेस्ट भनेको त्यही नै हो, केही पनि नयाँ होइन। T for Terai, T for tropical भनेको थिएँ नि, ट्रपिकल फरेस्ट यही हो। 1000 मिटरभन्दा मुनिकोलाई चाहिँ ट्रपिकल फरेस्ट भन्ने गर्दछौँ है। अघि 10 क्याटेगोरी गरेको थियो, यो धरातलीय स्वरूपले हामीले 5 क्याटेगोरी गर्छौँ। अब तराईमा कस्तो प्रजाति पाउँछ भनेर मैले भन्नुपर्छ होला त, त्यही साल, सिसौ, खयर, सिमल यी प्रजाति त पाउने हो नि होइन। यो चाहिँ उष्ण प्रदेशीय सदाबहार वनमा पाउने रहेछ अर्थात् तराईको चाहिँ ट्रपिकल फरेस्टमा पाउने रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। सदाबहार वन भनेको चाहिँ ट्रपिकल एभरग्रिन फरेस्ट भन्छ, सधैँभरि हरियो हुने जङ्गल है। एउटा यो प्रकार भयो के को धरातलीय स्वरूपले। अर्को स्वरूप लेख्नुहोस् त, अर्को दोस्रो, मैले दोस्रो यहाँ लेखिदिएँ है, टिपोट गर्नुहोस्। एउटा भनेको चाहिँ उष्ण प्रदेशीय सदाबहार वन भइहाल्यो। अर्को भनेको तपाईँलाई चाहिँ समशीतोष्ण भन्छ है, समशीतोष्ण सदाबहार, यो कोणधारी वन हो, सरी पतझड हो, यो त पतझड वन। हेर्नुहोस् त, उष्ण प्रदेशीय सदाबहार भनेको चाहिँ तपाईँले चाहिँ ट्रपिकल एभरग्रिन फरेस्ट भयो बुझिहाल्नुभयो है, जो सधैँभरि हरियो हुन्छ। यो भनेको कस्तो त भन्दा जस्तै साल भयो, सिसो भयो, खयर प्रजाति भयो, सिमल भयो, यी प्रजाति भइहाल्यो 1000 मिटरभन्दा मुनिको। त्यसपछि तपाईँले केमा आउनुभयो त भन्दाखेरि चाहिँ समशीतोष्ण पतझड वनमा आउनुभयो। समशीतोष्ण पतझड भन्नु भनेको चाहिँ कति हो त, 1000देखि 2000 मिटर राख्नुहोस् त्यसलाई है, नर्मली 1000देखि 2000 मिटर। यो यसलाई चाहिँ अघि अब 1000 मिटर त सकिथ्यो, 1000 मिटरदेखि सुरु भएर चाहिँ 2000 मिटरसम्म टुङ्गिँदो रहेछ भनेर सम्झिनुहोस् यसलाई है। यो चाहिँ 1000देखि 2000 मिटरभित्र पाउने वनलाई चाहिँ हामी के भन्दो रहेछौँ त, समशीतोष्ण पतझड वन भन्दो रहेछौँ, दोस्रो प्रकारको है। अब यसमा चाहिँ कस्तो प्रजाति पाउला नि त भन्यो भने त्यही चाप पाउने हो होइन, चाप प्रजाति पाउने हो, कटुस पाउने हो, अघि क्यास्टोनोपिस भनेर भन्यो नि तपाईँलाई, कटुस प्रजाति पाउने हो, ओखरहरू यसैमा पाउने हो, त्यसरी उत्तिस प्रजाति पनि यसैमा पाउने हो, सिमल चिलाउने प्रजाति पनि यसैमा पाउने हो समशीतोष्णमा है। तेस्रो प्रजाति रहेको छ, यो टिप्नुभयो तपाईँहरू सबैले, समशीतोष्ण सदाबहार है पतझड वन भनेको चाहिँ 1000देखि 2000 मिटर। त्यसपछि गएर तपाईँलाई चाहिँ उष्ण प्रदेशीय सदाबहार वन भनेको तराईको वन जो 1000 मिटरसम्मको उचाइमा। अब यो तपाईँलाई चाहिँ समशीतोष्ण पतझड वन भनेको चाहिँ कस्तो प्रजाति पाउँछ भन्यो भने चाँप, कटुस, ओखर, पिपल जस्ता खालका प्रजातिहरू चाहिँ यसमा पाउने हो है। अब थोरै चाहिँ यो भनेको तपाईँले चाहिँ लगभग लगभग कहाँसम्म जोडिन्छ त, सब ट्रपिकल भन्न खोजेको चाहिँ कहाँसम्म जोडिने भन्यो भने त्यही महाभारतको रेन्ज अथवा चाहिँ महाभारत क्षेत्रसँग जोडिने हो है। चुरेको माथिल्लो भाग र महाभारतको तल्लो भागको बिचको क्षेत्रलाई चाहिँ हामी के भन्छौँ त, त्यही यो भनेको चाहिँ समशीतोष्ण पतझड वन हो है। हेर्नुहोस् त, चुरेको माथिल्लो भाग र महाभारतको चाहिँ तल्लो भागको बिचको एरियालाई। अब तेस्रो वन हेरौँ त, 5 प्रकारको भनेको थियो, अब तेस्रो वन अलि हात पनि छिटो चलाउनु होला है त। अब समशीतोष्ण सदाबहार कोणधारी वन, अब चाहिँ सेम एउटै नाम हो, समशीतोष्ण सदाबहार एकै लेख्नु होला, कोणधारी अर्को नाम पछाडि जोड्नु होला, कोणधारी। कोणधारी भनेको चाहिँ निडल सेप भएका काँडा खालको प्रजाति भएको। अब यो तपाईँले के सम्झिनु होला, हामी 2000 मिटरसम्म पढेका थियौँ, 2000देखि माथि र 3000देखि तलको चाहिँ क्षेत्रलाई चाहिँ के भन्दो रहेछ त, त्यसलाई चाहिँ हामी समशीतोष्ण सदाबहार कोणधारी वन भन्दो रहेछौँ भनेर चाहिँ सम्झिनु होला। त्यसमा अब कोणधारी भन्दा बित्तिकै कसको चाहिँ कोण हुन्छ नि त, अथवा चाहिँ तपाईँले चाहिँ सियोको जस्तो चाहिँ त्यसको पात भएको प्रजाति कुन हो भनेर अब तपाईँले भनिहाल्नुहुन्छ नि होइन। चौडा पाते कस्तो, चौडा पात भएका चाहिँ कस्तो प्रजाति हो, कोण भएका चाहिँ कस्तो, कोण भनेको विशेष गरी चाहिँ तपाईँले चाहिँ सल्लाह प्रजातिलाई लिन सक्नुहुन्छ होइन। सल्लाह जस्तै सल्लाह प्रजाति भयो, धोपीहरू भयो, बाँसहरू भयो, भोजपत्र भयो, यिनीहरूका पातहरू चाहिँ के हुन्छ त अलिक कोण खालका हुन्छन् होइन। यी प्रजातिहरू भयो भनेर बुझ्नु होला है। अब यो चाहिँ कहाँ पाउँछ त भन्दा चाहिँ यो चाहिँ महाभारत क्षेत्रको माथिल्लो भाग, अघि चाहिँ हामीले हेर्नुहोस् त चुरे क्षेत्रको माथिल्लो भाग र महाभारत क्षेत्रको बिचको भागलाई चाहिँ तल्लो भागलाई चाहिँ के भनेका थियौँ त हामीले चाहिँ समशीतोष्ण सदाबहार भनेको समशीतोष्ण सदाबहार चाहिँ के भनेको थियो त? पतझड वन भनेका थियौँ भने अब त्यसपछि त्यसैमा हामीले चाहिँ के जोडेका थियौँ त? समशीतोष्ण सदाबहार कोणधारी वन भनेका थियौँ। कोणधारी वन भनेको चाहिँ उचाइ पनि बढेको छ 2000 देखि 3000 मिटरसम्मको। त्यो भनेको चाहिँ के रहेछ त त्यहाँ? त्यो भनेको महाभारत क्षेत्रको माथिल्लो भाग र हिमाली क्षेत्रको चाहिँ तल्लो भागलाई चाहिँ जनाउँदो रहेछ भनेर सम्झिनु होला है। अब चौथो वन, तेस्रोसम्म टिपोट गर्नुभयो तपाईँहरूले। अब चौथो हेर्नुहोस् त, चौथो वन भनेको चाहिँ कुन हो त भनेर सोध्न सक्छ कहिलेकाहीँ चाहिँ लेकाली वन। अब लेकाली है, लेकाली वन सम्झिनु होला। लेकाली एउटै कुरा हो, लेकाली लेख्नु होला तपाईँले। अब तपाईँले कति पढ्नु भएको थियो? 3000सम्म पढिसक्नु भएको थियो, 2000 देखि 3000, यो 3000 देखि 4000 मिटरसम्मको उचाइमा है, 3000 देखि 4000 मिटरसम्मको उचाइमा चाहिँ उचाइको क्षेत्रफल भएको यति क्षेत्रभित्र चाहिँ के लेकाली वनमा चाहिँ के के प्रजातिहरू पाउँदो रहेछन् भनेर सम्झिनु होला है। यो भनेको चाहिँ अब उच्च हिमाली क्षेत्र हो, त्यस्तो क्षेत्रमा पक्कै पनि पानी वर्षातहरू कम होला होइन। त्यो पानी वर्षात कम भयो भने त्यहाँ कस्तो खालको बिरुवाहरू रोपेला भने ठुलो प्रजाति त पक्कै पनि हुँदैन, ठुलो रुखहरू त हुँदैन होइन। लेकाली क्षेत्रमा त्यहाँ हुने भनेको चाहिँ के हो त? जस्तै गुराँस प्रजातिहरू भए लेकाली क्षेत्रमा, लेकालीमा हुने भनेको चाहिँ के हो त? गुराँस है, गुराँस प्रजाति भयो है। त्यसपछि चाहिँ तपाईँ निगालो पनि त्यतातिर पाउने हो, ब्याम्बोसा भन्छौँ, निगालै प्रजाति हो त्यो पनि, निगालो है। त्यसरी बुकी फुलहरू भयो, अब यो विभिन्न खालका जडीबुटीहरू त्यसैमा पाउने हो। अन्तिम एउटा रह्यो हेर्नुहोस् त, त्यो चौथो वन भइहाल्यो लेकाली वन। अब पाँचौँ, यसैमा मैले 5 लेखिदिएँ है, तपाईँले चाहिँ बुझिहाल्नुहुन्छ। पाँचौँ वन भयो हेर्नुहोस् त, पाँचौँ वन भनेको चाहिँ हामी के त टुन्ड्रा रिजन भन्छौँ नि, एकदमै चिसो हुने ठाउँ, अब लेकालीभन्दा पनि माथिको भागलाई है। अब चाहिँ हामी त्यसलाई मरुभूमि क्षेत्र पनि भन्छौँ, माथिको भागलाई चाहिँ है, शीत मरुभूमि भन्छौँ, जहाँ चाहिँ चिसोपना मात्र भएको त्यसलाई टुन्ड्रा भन्छ है। यसलाई चाहिँ सब अल्पाइन, अर्को अल्पाइन भन्छ, अर्को यसलाई चाहिँ टुन्ड्रा भन्छ। यसलाई चाहिँ के भन्दो रहेछ त? टुन्ड्रा, टुन्ड्रा TUNDRA है, TUNDRA, tundra forest भनेको यही हो। के को हिसाबले भन्दैछु त म सबै चाहिँ धरातलीय स्वरूपले भन्दैछु है। टुन्ड्रा रिजन भनेको अघि तपाईँले अब 4000 मिटरभन्दा माथिको सबै सम्झिनुहोस्, ए सरी 4000 मिटर, 3000 देखि 4000 भइहाल्यो। अब 4000 मिटरभन्दा माथि जति पनि हुन्छ 5200सम्म पाउने, त्योभन्दा माथि त पाउँदैन। त्यो 4000 मिटरदेखि माथि सबै रहेको चाहिँ टुन्ड्रा रिजनमा पर्दो रहेछ भनेर चाहिँ सम्झिनु होला है तपाईँहरूले। यो क्षेत्र भनेको चाहिँ प्रायः जसो चाहिँ हेर्ने भने प्रायः जसो बाह्रै मास हिउँ पर्ने, अब हिउँ पर्दै गर्दाखेरि पनि त्यहाँभित्र पनि के छ त विभिन्न किसिमका चाहिँ प्रजातिहरू चाहिँ पाउने हुन् है, जस्तै ढुसीहरू, लाइकेनहरू ती पाउने हुन् है। यो नर्मली 5 प्रकारको टिप्नु होला। अब यसलाई तपाईँले चाहिँ के कसरी पढ्न सक्नुभयो त? जस्तो कि मैले तपाईँलाई भने नि सुरुमा कहाँ लेखेको थिएँ 1 नम्बर हेर्नुहोस् त, यो उष्ण प्रदेशीय सदाबहार भनेको थिएँ। तपाईँले यसलाई चाहिँ सूत्र बनाएर के लेख्न सक्नुहुन्छ त? ऊबाट चाहिँ उष्ण प्रदेशीय सदाबहार भन्नु पऱ्यो, सबाट चाहिँ के भन्नु पऱ्यो त? समशीतोष्ण पतझड वन भन्नु पऱ्यो, फेरि सबाट चाहिँ समशीतोष्ण सदाबहार कोणधारी वन भन्नु पऱ्यो है, अथवा उस को लेख्नुभयो, कोबाट कोणधारी एउटै भयो। थोरै म यहाँ निमोनिक्स बनाइदिन्छु, ल हेर्नुहोस् त। ऊबाट चाहिँ के छ त यहाँ उष्ण प्रदेशीय ऊ लेखिदिनुहोस्, सबाट फेरि के छ त समशीतोष्ण आएको थियो, उष्णबाट ऊबाट उष्ण आएको, सबाट समशीतोष्ण आएको, समशीतोष्णको फेरि के छ त समशीतोष्ण के थियो त एउटा चाहिँ पतझड थियो, अर्को कोणधारी थियो, काँडा कोण भनेको चाहिँ तिखो निडलहरू भएको, उसको भइदियो है, उसको भइदियो है। अब यो बुझ्नु पर्यो, उसको भइहाल्यो। अब मैले अर्को के भनेको थिएँ लेकाली वन भनेको थिएँ है, उसको लेकाली वन भइहाल्यो, उसको लेटुस लेख्नुहोस् अथवा टुन्ड्रा भने पनि भयो, अथवा त्यसलाई चाहिँ तपाईँले चाहिँ उसको लेसु भने पनि भयो है, शीत मरुभूमि क्षेत्र, उसको लेटु लेखिदिन्छु, टुन्ड्रा रिजन सम्झिनु होला है, लेटु लेटु, ल लेटु लेख्दा पनि भयो उसको। अब यो चाहिँ शीत मरुभूमि भएको क्षेत्रलाई चाहिँ हामी के लेख्नु त उसको लेसी लेख्दै पनि भयो, लेसी है, मेसीको लेसी भनेको तपाईँ सम्झिनुहोस् है। उसको लेटु भनेको चाहिँ अब ऊबाट चाहिँ उष्ण प्रदेशीय सदाबहार वन, हेर्नुहोस् त 5 प्रकारको धरातलीय स्वरूपले के के हो त सूत्र भन्दाखेरि चाहिँ उसको लेटु लेख्नुहोस् त सबैले, उसको लेटु है, ऊबाट चाहिँ उष्ण प्रदेशीय सदाबहार वन, सबाट चाहिँ समशीतोष्ण पतझड वन, कोबाट चाहिँ त्यही समशीतोष्णको के रहेछ त कोणधारी वन रहेछ, लेबाट चाहिँ लेकाली वन रहेछ, टूबाट टुन्ड्रा रिजन अथवा चाहिँ यसलाई चाहिँ हामी माथिल्लो क्षेत्रलाई चाहिँ के भन्छौँ त मरुभूमि पनि भन्छौँ, शीत मरुभूमि। मरुभूमि भनेको त नर्मली गर्मी हुने ठाउँ हो, जहाँ पानी हुँदैन त्यस्तो ठाउँलाई भन्छौँ। तर यो क्षेत्रमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ योमा चाहिँ चिसोपना बढी हुन्छ, शीत बढी पर्ने गर्दछ, त्यो भएर चाहिँ उसको लेटु लेख्नु होला। यो धरातलीय स्वरूपले 5 प्रकारको वन रहेछ, यो सबैले बुझिसक्नु भएको छ है। अब थोरै मैले तपाईँलाई अब केही प्रजातिहरू पनि देखाएँ, क्वेसनमा जानुभन्दा पहिला यहाँ लेख्नुहोस् त, मैले अघि तपाईँलाई के भनेको थिएँ, यो 5200 मिटरभन्दा माथि गयो भने चाहिँ यो लेउहरू पाउँछ, यस्तो यस्तो पाउँछ भनेको थिएँ नि हैन, लेउहरू पाउँछ भनेको थिएँ। अब हेर्नुहोस् त, तपाईँलाई चाहिँ कहिले काहीँ सोधिन सक्छ नेपालमा यो लेउ कति छ भनेर सोधिन्छ। लेउ सोध्न सक्छ, सोधोस् नसोधोस् जानकारी त दिनु पऱ्यो विद्यार्थीलाई। लेउ होइन, लेउलाई हामी के भन्छौँ त? एल्गी भन्छौँ। यसलाई अङ्ग्रेजीमा भन्छौँ एल्गी है, ALGAE। तपाईँले 11 12मा पढ्नुभयो होला, साइन्स पढ्ने विद्यार्थी कोही हुनुहुन्छ भने एल्गी भन्ने पढ्नु भएको छ है, लेउ लाग्छ भनेर। त्यो नेपालमा लेउ कति प्रजातिको छ भनेर कहिले काहीँ सोधिन सक्छ। अब पहाडमा उच्च भेगमा चिसोपना भएको ठाउँमा लेउ पाउँछ भनेदेखि लेउ कति प्रजातिको पाउँछ त? 1001 प्रजातिको लेउ रहेको छ है, लेउ यसरी पाउँछ। अब तपाईँलाई चाहिँ कहिलेकाहीँ चाहिँ ढुसी है, ढुसी पनि सोधिदिएला फेरि ढ है, यो ढुसी, ढुसी सम्झिनु होला। ढुसीलाई हामी के भन्छौँ? फङ्गस भन्छौँ नि, ढुसी लाग्यो भन्छौँ नि, फङ्गस लाग्ने हो। FUNGUS, फङ्गाई लेख्दा पनि हुन्छ, फङ्गस लेख्दा पनि हुन्छ, एउटै नाम हो। जस्तो लेउ कति प्रजातिको रहेछ त? 101 प्रजातिको। ढुसी लाग्यो भन्छौँ नि, ढुसी लाग्नु भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ चिसोपना भएपछि ढुसी लाग्ने हो है। यो करिब कति छ त भन्दाखेरि 752 प्रजातिको छ। यो पछिल्लो विभागको तथ्याङ्कले चाहिँ 752 प्रजाति देखाउने गर्दछ। यो टिपोट गर्नु होला है त। ल, अरू केही कुराहरू आयो भने हामी छलफल गर्दै गरौँ है। ल, तपाईँहरूलाई अब चाहिँ थोरै क्वेसनहरू हेरौँ त। यहाँ केही इम्पोर्टेन्ट क्वेसनहरू पनि छन्, आवश्यक परेका क्वेसनहरू म हाइलाइट गरिदिन्छु, सरसरी हेर्नु होला है। हालसालै सम्पन्न वन स्रोत सर्वेक्षण अनुसार नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग चाहिँ वन र अन्य चाहिँ काष्ठ तथा बुट्यान क्षेत्रले ओगटेको छ भनेको छ। सामान्य अर्थ छ, वनले कति प्रतिशत ओगटेको छ त? एफआरए 2021-22 को रिपोर्टले चाहिँ 45.31% चाहिँ कुल वनको छ, जसमा चाहिँ झाडी तथा बुट्यान बाहेक चाहिँ 41.69% छ। झाडी तथा बुट्यानले ओगटेको कति छ त? 3.62% छ। सामान्य क्वेसन छ तर इम्पोर्टेन्ट क्वेसन छ, तपाईँहरूलाई आइहाल्छ यो क्वेसन है। यसमा नआउने कोही हुनुहुन्छ भने पढ्नु होला, केही पनि छैन। कुल नेपालमा चाहिँ 45.31% वन जङ्गल ओगटेको रहेछ, त्यसमा चाहिँ 41.69% चाहिँ रुख बिरुवा रुखहरू भएको रहेछन् भने बाँकी चाहिँ यो चाहिँ झाडी बुट्यानहरू भएको अथवा चाहिँ त्यस्तो घाँसेहरू भएको क्षेत्रलाई चाहिँ 3.62% भन्दो रहेछ भनेर चाहिँ सम्झिनु होला। अब यो त भनिहालेँ, यो भन्दै गर्दाखेरि तपाईँलाई चाहिँ एउटा वन चाहिँ स्वस्थ हुनुको लागि चाहिँ कति प्रतिशत चाहिँ रुख बिरुवा हुनुपर्छ त? 43% चाहिँ हुनुपर्छ। 100मा 43% यदि वन जङ्गल त्यो देशको छ भने पक्कै पनि त्यो देशको अवस्था अथवा त्यो देशको चाहिँ वन जङ्गल चाहिँ स्वस्थ रहेछ भनेर सम्झिनु होला। एउटा चाहिँ देशको चाहिँ वन जङ्गल स्वस्थ हुनुको लागि कति प्रतिशत हुनुपर्दो रहेछ त? 43% हुनुपर्दो रहेछ भनेर चाहिँ सम्झिनु होला है। 43% कुरा आइहाल्यो, यसमा फेरि अर्को जोडिहालेँ है त। मान्छेलाई चाहिँ दैनिकी कति केजी अक्सिजन आवश्यक पर्छ त? 16 केजी है, 16 केजी, 16 केजी। अब फेरि यसमै अर्को जोडिदिइहालेँ है त। मान्छेलाई सास दिनमा हामी सास फेर्नको लागि कति केजी अक्सिजन चाहिँदो रहेछ त? हेर्नु त, 16 केजी चाहिँदो रहेछ। तर हामी 16 केजीको महत्त्व बुझेका छौँ। हामी प्रायः जसो पहिले चाहिँ रुख काट्न तयार हुन जान्छौँ। एउटा बिरुवाले चाहिँ कति केजी दिनमा आवश्यक अक्सिजन आवश्यक उत्पादन गर्छ भने 2.7 केजी, 2.7 है, यो 207 केजी होइन, 2.7 मात्रै हो, 2.7, 2.7 है, 2.7 मात्रै हो, 207 होइन, 2.7 केजी किलोग्राम। एउटा बिरुवाले जम्मा 2.7 केजी अक्सिजन उत्पादन गर्दो रहेछ। तर हामी मान्छेलाई सास फेर्नको लागि दैनिकी एभरेजमा औसतमा हेर्ने हो भने 16 केजी चाहिँदो रहेछ अक्सिजन। त्यही भएको हुनाले चाहिँ वन जङ्गललाई रोपौँ, अलिकति माया गरौँ है। ल, दोस्रो नम्बरको प्रश्न हेर्नुहोस् त, नेपालमा हालसालै सम्पन्न वन स्रोत सर्वेक्षण अनुसार नेपालमा कति प्रकारको वन पाइएको छ भन्यो भने अब यो वन स्रोत सर्वेक्षणले गरेको अध्ययन हो, यो छुट्टै हो। वन स्रोत सर्वेक्षणले गरेको छुट्टै अध्ययन अनुसार चाहिँ 15 प्रकारको मान्नु होला। परीक्षामा त क्वेसन सोध्छ, क्वेसन कसरी सोध्छ त? यसरी सोध्छ। नेपालमा यसरी सोध्यो भने नेपालमा हालसालै सम्पन्न वन स्रोत सर्वेक्षण भनेर सोध्यो। वन स्रोत सर्वेक्षण भनेको त कुनै एउटा अध्ययन गरेको रहेछ भनेर बुझ्नु पर्यो। यसले चाहिँ कति प्रकारको जनाउँदो रहेछ त? 15 प्रकारको। स्ट्यान्डले कति प्रकार भन्यो भने 35 प्रकारको, कति ग्रुपमा भन्यो भने 10 प्रकारको, अथवा चाहिँ तपाईँले जैविक विविधता 2002 अनुसार चाहिँ कति प्रकार भन्यो भने 10 ग्रुपमा। त्यो अब क्वेसन अनुसार सोध्छ नि, जुन तपाईँले पढिसक्नु भएको छ। अब वन स्रोत सर्वेक्षण अनुसार भनेर सोधिहाल्यो भने 15 प्रकारको रहेछ भनेर बुझ्नु होला है। ल हेर्नुहोस् त, नेपालमा हालसालै सम्पन्न वन स्रोत सर्वेक्षण अनुसार नेपालमा पाइएको 15 प्रकारको वनमध्ये कति प्रतिशत वन चाहिँ मिश्रित वन छ भन्यो भने 60%। भन्न खोजेको चाहिँ के हो त, सबैभन्दा बढी के रहेछ त नेपालको वन जङ्गलमा कुन प्रकारको वन छ भनेर सोधिन्छ। प्रकारको वन कुन छ भने मिश्रित वन बढी रहेछ। तपाईँले विभिन्न प्रकारको वन पढ्नुभयो, त्यसमा बढी के रहेछ त? मिश्रित वन। मिश्रित वन भनेको चाहिँ मिक्स्ड फरेस्ट, सबै मिक्स भएको, मिक्स जङ्गल, मिक्स फरेस्ट चाहिँ बढी रहेछ भनेर चाहिँ सम्झिनु पऱ्यो तपाईँहरूले साथीहरूले है। अब अर्को हेर्नुहोस् त, चौथोमा वन स्रोत सर्वेक्षण 1994 अनुसार नेपालको कुल क्षेत्रफलको कति, यो धेरै पहिलाको यो 1994मा चाहिँ अध्ययन गरेको यो वन स्रोत सर्वेक्षणको डाटा हो, यो आवश्यक छैन। अघि माथिको डाटा मात्रै आवश्यक गर्नुलाई यो मैले पढाएन पनि है, यो सामान्य जानकारीको लागि हो। अब त्यतिखेर जम्मा 39.6% थियो 1994मा मापन गर्दाखेरि, यति पहिलाको वन रक्षकलाई आवश्यक छैन, तर जानकारीको लागि चाहिँ राखिदिएको है। त्यो त्यतिखेर कति थियो भन्यो भने वन स्रोत सर्वेक्षण 1994मा यो गर्दाखेरि चाहिँ नेपालको वन अवस्था कति थियो भन्यो भने त्यतिखेर 39.6% थियो भनेर सम्झिनु होला। अब अहिले त हामी कहाँ 45.31%मा पुगिसक्यौँ होइन, त्यो आवश्यकै छैन। अब अर्को हेर्नुहोस् त, वन ऐन 2076ले नेपालको वनलाई मुख्य कति भागमा अथवा चाहिँ कति प्रकारमा विभाजन गरेको छ भन्यो भने वन ऐन 2076 बमोजिम तपाईँले पढिसक्नु भएको छ। त्यतिखेर हामी रानी बनेका छौँ है, के पढेका छौँ त? रानी भनेर पढेका छौँ। तपाईँको घरको रानी होइन है, यो रानी भनेको चाहिँ के हो त? राष्ट्रिय वन र निजी वन है, राबाट राष्ट्रिय वन, निबाट निजी वन, रानी यसरी भएको हो है। तपाईँहरू अब आफ्नो आफ्नो श्रीमतीलाई आफ्नो गर्लफ्रेन्डलाई चाहिँ रानी भन्नुहुन्छ होला, यो रानी होइन। वन ऐन 2076 बमोजिम रानी रहेछ भनेर सम्झिनु होला, रानी भनेको चाहिँ राष्ट्रिय वन र निजी वन रहेछ भनेर सम्झिनु होला है, दुई प्रकारको वन रहेछ भनेर बुझ्नु होला। अब अर्को हेर्नुहोस् त, त्यही राष्ट्रिय वनलाई चाहिँ फेरि सेकेन्ड्री भागमा चाहिँ क्याटेगोरी गर्ने हो भने चाहिँ राष्ट्रिय वनको कति प्रकारमा चाहिँ विभाजन गर्न सकिन्छ त? 6 प्रकारमा। सामान्य छ, सरकारद्वारा व्यवस्थित वन, वन संरक्षण क्षेत्र, साझेदारी वन, सामुदायिक, कबुलियती र धार्मिक वन गरी राष्ट्रिय वनको पनि 6 भागमा वर्गीकरण गर्छौँ। अब यो फेरि 1994को एउटा डाटा राखिदिएको रहेछु। त्यतिखेर चाहिँ सबैभन्दा बढी के थियो त भन्दाखेरि जस्तै अहिले तराईमा सबैभन्दा बढी साल फरेस्ट, नेपालमा सबैभन्दा बढी मिश्रित वन भनेर तपाईँले पढ्नुभयो नि। 1994मा गर्दाखेरि चाहिँ जस्तै अघि चाहिँ तपाईँले चाहिँ करिब करिब 39.9 भनेको चाहिँ करिब 40% हुँदै गर्दाखेरि चाहिँ सालको वन जम्मा कति छ त त्यतिखेर चाहिँ 28.2% थियो। त्यसपछि चाहिँ ओकको चाहिँ 9.3% थियो, अर्थात् यो बाँस प्रजातिको। ल हेर्नुहोस्, अब साल हेर्नुहोस्, साललाई हामी नर्मल्ली नेपालीमा ओभरअल चाहिँ के भन्छौँ त? सालै भन्छौँ। तर यही पूर्वतिर जानुभयो भने तपाईँ त्यो साललाई चाहिँ के भन्छ त? सखुवा भन्छ। सालको अर्को नाम के हो भन्यो भने सखुवा भन्नु बुझ्नु होला है। सालको नाम के रहेछ त? सखुवा भन्नु पर्ला। अब सालको जहाँ जहाँ साल प्रजाति हुन्छ, जहाँ जहाँ साल प्रजाति हुन्छ त्यहाँ त्यहाँ यी प्रजाति हुँदो रहेछन् भनेर सम्झिनु होला। अर्थात् यी प्रजाति जहाँ जहाँ हुन्छन् त्यहाँ साल प्रजाति हुँदो रहेछ भनेर सम्झिनु होला है। कसको सूचक को भनेर सोधिन्छ। सूचक भनेको चाहिँ के हो त? यो त्यहाँ छ भने पक्कै पनि त्यो त्यहाँ हुने भन्ने हो नि त है। जस्तै जहाँ म छु त्यहाँ तपाईँ विद्यार्थीहरू वर्ग हुनुहुन्छ नि, अब जो जो सिसी सरको खोजीमा आउनु भएको छ तपाईँहरू मेरो सूचक होइन, किनभने तपाईँ मसँग सम्बन्ध जोडिएको छ नि। जस्तै म छु र तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ त म छु नि, सम्बन्ध जोडियो नि। हो, यो बिरुवामा पनि यस्तै सम्बन्ध जोडिएको हुन्छ। यो भई नभई नहुने नहुने कुरा, यो नभयो भने त्यो ठाउँमा त्यो पनि हुँदैन रहेछ भनेर सम्झिनु होला। र सालवन भएको ठाउँमा के के हुँदो रहेछ त, सालको सूचक कुन हो भनेर सोधेको छ, म टिक लगाइदिन्छु अहिले। साल भएको ठाउँमा हेर्नुहोस् त साज हुँदो रहेछ। साजलाई अर्को नाम हामी अस्ना पनि भन्छौँ। साललाई सखुवा भन्छौँ, साजलाई अस्ना भन्छौँ। हर्रो बर्रो बोट दाइरो जामुन भलायो टाटरी बाँझी कर्म आदि है। यी प्रजाति चाहिँ के रहेछ त? सालको सहायक प्रजाति रहेछन् भनेर सम्झिनु होला है। सेकेन्ड्री स्पिसिस भनेका चाहिँ सालका यी रहेछन्। अब कहिलेकाहीँ तपाईँले चाहिँ साल वनमा यो साल भएकोमा चाहिँ के हुनुपर्छ त भन्छ तपाईँलाई चाहिँ, त्यतिखेर चाहिँ तपाईँलाई साल भएको ठाउँमा चाहिँ के हुनुपर्छ त भन्दाखेरि चाहिँ भाटी भन्ने नाम सुन्नुभएको छ। भाटी, जहाँ भाटी हुन्छ यसलाई चाहिँ यसको वैज्ञानिक नाम भनेको चाहिँ क्लेरोडेन्ड्रोन इन्फर्चुनेटम भन्छ। सिएलई क्लेरोडेन्ड्रोन इन्फर्चुनेटम, FORT इन्फर्चुनेटम। क्लेरोडेन्ड्रोन इन्फर्चुनेटम भनेको चाहिँ के हो त? यही भाटी हो। जहाँ भाटी हुन्छ त्यहाँ चाहिँ साल हुँदो रहेछ, जहाँ साल हुन्छ त्यहाँ भाटी हुँदो रहेछ भनेर सम्झिनु होला। सालको सूचक प्रजाति कुन हो त? भाटी हो। अर्को सिन्दुरे भन्ने पनि हुन्छ। सिन्दुरे भनेको जुन तपाईँहरू सिन्दुरको रूपमा प्रयोग गर्नुहुन्छ त्यसलाई मेलाटस फिलिपेन्सेस भन्छ है। सिन्दुरे सम्झिनुहोस् अहिले सर्टकटमा, सिन्दुरे, यसैबाट सिन्दुर बनाउने। यो भाटी र सिन्दुरे जहाँ जहाँ भेटिन्छ तराईको जङ्गलमा त्यहाँ पक्कै पनि साल हुँदो रहेछ भनेर सम्झिनु होला। साल भएको ठाउँमा यो प्रजाति पनि हुन्छ। त्यही भएर सालको सूचक प्रजाति कुन हो भने भाटी र सिन्दुरे है, यो सम्झिनु होला। जस्तै तपाईँले हेर्नुहोस् त, तपाईँले चाहिँ क्रेन गङ्गेटा जहाँ भेटाउनुहुन्छ त्यहाँ के हुन्छ त? पानी शुद्ध हुन्छ भन्ने बुझ्नुपर्छ कि। अर्थात् घोडाले चाहिँ कहाँको पानी पिउँछ त्यहाँको पानी पक्कै शुद्ध हुन्छ भनेर तपाईँले कतै उखान सुन्नुभएको होला। हो, यहाँ पनि के हुँदो रहेछ त भन्दाखेरि चाहिँ त्यो एउटा सूचक हो नि। हेर्नुहोस् त, जहाँ घोडाले पानी पिउँछ त्यहाँको पानी पिउनु भन्छ नि तपाईँलाई चाहिँ यसो उखान भन्दाखेरि, त्यो के हो भन्नु खोजेको त भन्दाखेरि चाहिँ घोडाले पाउने पानी पिउने जहिले पनि शुद्ध पानी पिउँछ कि, त्यहाँको पानी तपाईँले पिउँदा पनि असर पर्दैन। हो, यहाँ पनि के हो त, जहाँ यो सिन्दुरे र भाटी पाउँछ त्यहाँ साल हुँदो रहेछ। साल नदेखे पनि, सालको रूप नभए पनि, अर्थात् यो भाटी र सिन्दुरे त्यो ठाउँमा उम्रिन्छन् भने त्यहाँ सालको वन हुन उपयुक्त ठाउँ रहेछ भनेर बुझ्नु पर्यो। अलिकति ब्रोड तरिकाले सम्झिनु पर्यो।
रुखै देख्नुपर्छ भन्ने छैन नि। अब जस्तै हेर्नुहोस्, सालको वन उपयुक्त हुन्छ कि हुँदैन भन्ने ठान्नको लागि चाहिँ त्यहाँ भाटी र सिन्दुरे पहिला हुन्छन् कि हुँदैनन् भनेर परीक्षण गर्यो भने यदि यी हुर्कियो भने साल आफैमा पनि हुर्किँदो रहेछ भनेर चाहिँ सम्झिनु पऱ्यो है त। ल बुझिहाल्नुहुन्छ। अब नदीय तटीय क्षेत्रमा गरिने, अब चाहिँ खोला नालामा पनि हामीले विभिन्न प्रजातिहरू रोप्छौँ, त्यहाँ रोपिने प्रजाति कुन हुन् भन्यो भने खयर र सिसौ। प्रायः जसो बढी हामी खयर र सिसौ प्रजाति चाहिँ के गर्छौँ त रोप्ने गर्दछौँ है। कस्तो क्षेत्रमा भन्यो भने खोला नाला क्षेत्रमा चाहिँ नदी क्षेत्रमा अथवा त्यो रिभराइन फरेस्ट भन्छौँ त्यस्तो क्षेत्रमा चाहिँ खयर र सिसो प्रजाति रोप्ने गर्दो रहेछौँ। अब दशौँ नम्बरको प्रश्न हेर्नुहोस् त, वृक्षरेखा अर्थात् चाहिँ ट्री लाइन भनेर अघि तपाईँलाई भने नि 5200 मिटर उचाइमा, 5200 मिटर उचाइलाई चाहिँ हामी के भन्दो रहेछौँ त वृक्षरेखा। त्यो 5200 मिटर उचाइभन्दा माथि चाहिँ रुख बिरुवाहरू हुँदै हुँदैन रहेछन्, त्यतिसम्म मात्र रहेछ। त्योभन्दा माथि चाहिँ यो लेउ लाइकेनहरू होइन, यो विभिन्न किसिमका चाहिँ ब्रायोफाइट भन्छौँ, त्यसलाई ब्रायोफाइट भनेको काई भन्छौँ, त्यो प्रजाति हुने गर्दछ। यो भोजपत्र के रहेछ त सूचकको रूपमा रहेछ है। मुख्य प्रजाति चाहिँ वृक्षरेखा ट्री लाइन भनेको चाहिँ कुन प्रजातिलाई मान्नुपर्छ भन्यो भने बेटुला युटिलिटिस अथवा भोजपत्र मानिँदो रहेछ भनेर सम्झिनु होला। अब मैले अघि काई भनिहालेँ, काईको प्रजाति पनि नेपालमा कति छ टिपोट गरिहाल्नुहोस् त। काई भनेको चाहिँ के हो त, तपाईँले कहिलेकाहीँ काई भनेर सोधिन सक्छ। काईलाई हामी के भन्छौँ त ब्रायोफाइट भन्छौँ अङ्ग्रेजीमा, ब्रायोफाइट्स। काई भनेको यो ब्रायोफाइट्स हो। यो नेपालमा यतिसम्म त गएर नसोध्ला, सोधिएको खण्डमा पनि 580 प्रजाति रहेका छन् है। यो ब्रायोफाइट्स पनि यो पनि टिपोट गरिहाल्नुहोस् ल। ब्रायोफाइट्स काई भनेको यही हो, यो माथि माथि उच्च क्षेत्रमा यही पाउने हुन् है। अर्को झ्याउ पनि टिपिहाल्नुहोस् त, काई टिपिहाल्नु भयो, अब झ्याउ पनि टिपिहाल्नुहोस् त। यो झ्याउ पनि त्यतैतिर हुने हो। झ्याउलाई हामी के भन्छौँ त लाइकेन, LICHENS, lichens, त्यही लाइकेन्स भन्छौँ। लाइकेन कति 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 छ भन्यो भने करिब 1213 प्रजाति, 1 र 3 13 प्रजाति, 12 13 सम्झिनुहोस्, 12 13, 12 पछि 13 आउने हो नि, 12 13 प्रजाति सम्झिनुहोस् है। ढुसी त अघि तपाईँले पढिसक्नुभयो, 700 कति भनेको थिएँ 92। ल अब नेपालको वनलाई स्टेनले 1972मा कति भागमा विभाजन गरेका छन्? अहिलेसम्म धेरै सोधेको प्रश्न यही हो, वनबाट सोधेको प्रश्न यही छ। स्टेन भन्ने व्यक्तिले चाहिँ अलिकति महत्त्वपूर्ण अध्ययन गरेका थिए सुरुमा नेपाल आएर है। त्यो स्टेनले चाहिँ 1972मा चाहिँ अध्ययन गरेको चाहिँ यो 35 भागमा। यो स्टेन भनेको चाहिँ बेलायती नागरिक हुन् है, नेपालमा आएर चाहिँ अध्ययन गरेका कति भागमा, 35 भागमा। ल यो ख्याल गर्नु होला। नेपालमा पाइने प्रजातिहरूमध्ये पूर्वी नेपाल, इस्टर्न नेपाल र पश्चिम नेपाल, वेस्टर्न नेपालमा पाइने प्रजाति भनेर मुख्य मुख्य कुन प्रजातिलाई चिनिन्छ भनेको छ। पूर्वमा कस्तो कस्तो प्रजाति पाउँछ, पश्चिममा कस्तो कस्तो प्रजाति पाउँछ। अब यहाँ हेर्नुहोस् त, जस्तै तालिस पत्रहरू भयो, पातले कटुस भयो, गोगने, फलाट, चिलाउने, यी प्रजाति चाहिँ पूर्वी नेपालमा पाइने र देवदार, लामपाते, ठिन्के होइन, यी प्रजातिहरू चाहिँ पश्चिमी क्षेत्रमा चाहिँ बढी पाउने हुन् है। अब साथीहरूले धेरै जसो प्रश्न चाहिँ यो पतझड वन भने चाहिँ के हो त? पतझड नामै छ, पतझड। हेर्नुहोस् त, पत भने पात होला, झड भने झड भने चाहिँ झर्नु होला, पतझड भने यही त होला नि होइन। पतझड भने चाहिँ के हो त भन्यो भने पतझड भन्नु भने चाहिँ तपाईँलाई चाहिँ यसलाई चाहिँ डेसिडियस भन्छौँ, पतझड वन भनेको। अब हेर्नुहोस् त, वर्षको एकपटक खास गरी हिउँद महिनामा, कुन महिनामा त? वर्षमा एकपटकमा, तर विशेष गरी चाहिँ हिउँद महिनामा चाहिँ पात झरेर केही समयका लागि चाहिँ नाङ्गै देखिने रुखहरूलाई चाहिँ बढी मात्रामा भएको वन जस्तै सिसौ, कर्मा, खैर आदि वनलाई चाहिँ हामी के भन्छौँ त? डेसिडियस फरेस्ट भन्छौँ। अघि तपाईँलाई एभरग्रिन भने नि, तराईमा पाउने एभरग्रिन भनेर जस्तै तपाईँले सालको पात कहिले झर्या देख्नु भएको छ, नाङ्गो भएको देख्नु भएको छ? सालको रुखहरू कहिले देख्नु भएको छ? चाँप देख्नु भएको, त्यस्तै गरी नाङ्गो भएको देख्नु भएको छैन नि है। देख्नु भएको छ त कतै देख्नु हुँदैन, किनभने साल भयो, यी प्रजाति चाहिँ हुँदैन। तर तपाईँले चाहिँ सिसौ, कर्मा, खैर जस्ता प्रजाति चाहिँ हुन्छन् है। पतझड वन भनेको चाहिँ पात झर्ने, कुन महिनामा त? एउटा हिउँदको महिनामा चाहिँ एक वर्षमा एकपटक उनीहरू चाहिँ पात झरेर चाहिँ उनीहरू नाङ्गो देखिन्छन् भने त्यस्तोलाई चाहिँ पतझड वन भन्दो रहेछ। त्यसलाई चाहिँ कहिलेकाहीँ अङ्ग्रेजी शब्दमा पनि बुझिहाल्नुहोस्, डेसिडियस भन्ने गर्दछ, डेसिडियस झरेको वन। अर्को सदाबहार वन, सदाबहार भनेको चाहिँ त के हो त? एभरग्रिन भन्छ। कति तेरो आयु लामो रहेछ भन्छ नि, आयु लामो भनेको त एभरग्रिन बाँच्ने मान्छे रहेछस् भन्छ नि, हो। सदाबहार भनेको चाहिँ के हो त? वर्षैभरि हरियो रहने वन है, कहिले पनि त्यो नाङ्गो नदेखिने वनलाई चाहिँ हामी सदाबहार भन्ने गर्दछौँ। जस्तै कटुस भयो, सल्लाह भयो, यी प्रजाति चाहिँ के हुन्छ? सधैँभरि हरियोपना देखिन्छ। नेपालमा सदाबहार वन एभरग्रिन फरेस्टमा पाइने मुख्य सदाबहार प्रजातिहरू एभरग्रिन स्पेसिसका के हुन् भन्यो भने सधैँभरि हरियो देखिने चाहिँ जामुन चाँप, मसुरे कटुस, ढाले कटुस, टुनी, छतिवन चाँप, सिन्दुरे, भोटे चाँप, यी प्रजाति चाहिँ के हुन् त? सधैँभरि देखिने प्रजातिहरू हुन्, अर्थात् हरियो देखिने प्रजाति है, कहिले पनि त्यो सुकेर एकदमै नाङ्गो देखिँदैनन्।
जामुन चाप, मसुरे कटुस, ढाले कटुस, टुनी, छतिवन, आँप सिन्दुरे, भोटे चाप आदि प्रजाति के रहेछन् त? एभरग्रिन रहेछन् भनेर सम्झिनु होला है। ओके, त्यसपछि यहाँ के थियो त? यहाँसम्म ठिक थियो। अब नेपालमा पतझड वनहरू डेसिडियस फरेस्ट पाइने मुख्य प्रजातिहरू के के हुन्? पात झर्ने भन्यो भने त्यही सिसौ, खयर, सिमल, बोटधाइरो, घङ्गारू। हेर्नुहोस् त, घङ्गारू प्रजाति के हो त भन्दाखेरि चाहिँ यो पुलिसको लट्ठी बनाउने यही हो है। प्रहरीले प्रयोग गर्ने लट्ठी जुन देख्नु भएको छ है, प्रहरीले केबाट बनिन्छ भने यो घङ्गारूबाट है। यो गुट्टेल ट्रिउइडा न्युडिफोलिया भन्छ गुट्टेललाई। त्यसरी चिलाउने, ढाले कटुस, बाँझी, साँच, कोइरालो, भलायो, खिर्रो, दबदबे, बेल, यी प्रजाति चाहिँ के हुन् त भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ पात झर्ने खालका हुन्। कोणदारी, अब चाहिँ कोण भएका तिखा तिखा पातहरू भएका ती सबै चाहिँ सल्लाहको वन रहेछ सम्झिनु होला। कोनिफरस फरेस्ट भन्छौँ, तिखा पात भएको चाहिँ कोणदारी वन भनेको चाहिँ यही नै हो। सिसौ जस्तै मसिना र लामा पात जस्तै सल्लो भयो, धुपी प्रजातिहरू सदाबहारले चाहिँ ढाकिएको वन, जस्तै टाढाबाट पनि अवलोकन गर्दाखेरि यिनीहरूको चाहिँ के हुन्छ त त्रिकोणात्मक आकारको देख्ने गरिन्छ अथवा चाहिँ पोइन्टेड निडल भएको देख्ने गरिन्छ, जो चाहिँ हामीले चाहिँ पातले चाहिँ खोप्दाखेरि चाहिँ दुख्छ अथवा चाहिँ अलिकति गाभिन्छ, त्यस्तोलाई चाहिँ कोणदारी सम्झिनुहोस् है। सुईको सेपको सियो जस्तो हुन्छ त्यस्तै सेपकोलाई। चौडा पाते अथवा चाहिँ चाख्ला पात भएको वन भनेको चाहिँ कस्तो त भन्दाखेरि चाहिँ जस्तै पातहरू चाहिँ चौडा हुने खालका, साल भयो, सिसौ भयो, बाँझी भयो होइन, यिनीहरू चाहिँ के हुन्छ यिनीहरूका पातहरू चाख्ला रहेका छन्। अब यो चौडा पाते वनमा चाहिँ पाइने मुख्य प्रजातिहरू के के भने त्यही साल, सिसौ, खयर, साजी, बाँझी, चिलाउने, टुनी, सिरिस, उतिस, बाँझ, कटुस होइन, यी प्रजातिहरू नि तपाईँले चाहिँ सामान्य एक दुई चारवटा यसो सर बुझेर राख्ने है त, यी प्रजाति हुँदो रहेछन् भनेर बुझ्नु होला। कोनिफरस भनेको त्यही कोणदारी वनमा पाइने मुख्य प्रजाति भनेको चाहिँ सल्लाहका प्रजातिहरू, खोटे सल्लाह, गोब्रे सल्लाह, देवदार, धोपी सल्लाह, ठिङ्रे सल्लाह, झुले सल्लो, चिङ्ग्रे सल्लो, यी सब प्रजातिहरू चाहिँ के हुन्छ यी सबै चाहिँ सल्लाहको जति पनि प्रजातिहरू छन् यी सल्लाह के रहेछन् त यो चाहिँ काँडादारी, काँडा भएका रहेछन् भनेर सम्झुला है। ल, नेपालमा 5200 मिटरभन्दा माथि के पाउँछ भन्यो भने नेपालभन्दा 5200 मिटरभन्दा माथि त रुख त पाउँदैन। 5200 वृक्षरेखा भनेको तपाईँले बुझिसक्नुभयो, भोजपत्रलाई हामी वृक्षरेखा भन्ने गर्दछौँ। 5200 मिटरभन्दा माथि के पाउँछ त भन्यो भने मोसेस पाउने गर्दछ है, झ्याउ पाउने गर्दछ, पर्पेचुअल स्नो सधैँभरि हिउँ पर्ने, हिउँहरू परिराखेको हुन्छ है। नेपालमा कुल कति वनस्पति प्रजाति छन् भन्यो भने कति छन् त पछिल्लो विभागको तथ्याङ्क अनुसार चाहिँ कति छन् त 13,667 है। 6 र 7 लेखिदिएँ, 7 है, यो 7 हो। कुल कति छन् त भन्यो भने कुल कति रहेछन् त 13,667 रहेछन् वनस्पति कुल प्रजाति भन्नुहोस्। त्यसमा फुल फुल्ने प्रजाति कति छन् भने फुल फुल्ने भनेको एन्जियोस्पर्म भन्छौँ। फुल फुल्ने कहिलेकाहीँ यस्तो सोधिन सक्छ, सोधेको त छैन तर सोधिहालेको खण्डमा त जान्नु पऱ्यो विद्यार्थीले है। फुल फुल्नेलाई हामी के भन्छौँ त एन्जियोस्पर्म भन्छौँ। कहिलेकाहीँ नेपालीमा एन्जियोस्पर्म लेखिदिन्छ, एन्जियोस्पर्म लेखिदिन्छ, यस्तो लेखिदिन्छ। के गर्नु, पढेको त हुनु पर्यो होइन। यो फुल फुल्ने भनेको एउटै एन्जियोस्पर्म रहेछ भनेर सम्झिनु होला है। यो भनेको चाहिँ 6973वटा रहेका छन्। कति त 6973वटा चाहिँ फुल फुल्ने प्रजाति रहेका छन् है। कोडधारी भनेको अघि तपाईँले पढ्नुभयो माथि कोडधारी भन्दै आएँ। कोडधारीलाई चाहिँ अर्को शब्दमा के भन्दो रहेछ त यसमा, जस्तै हेर्नुहोस् त एन्जियोस्पर्म भनेको चाहिँ के रहेछ त फुल फुल्ने रहेछ भनेर तपाईँलाई पढाएँ। कोडधारी चाहिँ काँडा तिखा तिखा काँडा टाइपको चाहिँ पात भएकोलाई चाहिँ जस्तो सल्लाहको प्रजाति जुन 7वटा भने त्यस्तै चाहिँ यो चाहिँ कोडधारी वन भनेर कोडधारीलाई चाहिँ हामी जिम्नोस्पर्म भन्छौँ। एन्जियोस्पर्म र जिम्नोस्पर्म, जिममा गयो सम्झिनुहोस्, जिम्नोस्पर्म भन्छ है। यसलाई भनेको चाहिँ कोडधारी। अब यसको प्रजाति कति छ भने कहिले सोधिन सक्छ है। यसको प्रजाति कति छ भने 41 रहेको छ। कसले कल गर्यो अहिले? ओके, कोडधारी कति रहेछ त 41 रहेछ, सम्झिनु होला है। नेपालमा चाहिँ औषधि गुण भएका अब त्यो हामी पछि पढ्छौँ नि त है, त्यो पछि पढाउँला औषधिका कुराहरू। अब यसैमा फेरि भन्दाखेरि भिडियो लामो हुन जान्छ। ल, यो केही विषयवस्तु थियो जुन वन सम्बन्धी सामान्य छ। एकचोटि सर प्रजातिहरू हेर्ने, यो प्रजातिको वैज्ञानिक नाम मैले कण्ठ पार्नुपर्ने आवश्यक केही पनि छैन। यो वैज्ञानिक नाम पढ्नुपर्ने फेरि ठाउँ आउनु बाँकी नै छ है। तपाईँले चाहिँ पढ्नुपर्ने के त भन्दाखेरि चाहिँ एकचोटि वनको टक्कै प्रकारहरू, यो नोटहरू चाहिँ मजाले एकचोटि हेर्नु होला मैले पढाएको कुराहरू